हुनुहुन्छ अथवा कोही हुनुहुन्छ भने मी भनेर टाइप गर्नु होला है। त्यस्तो अप्ठ्यारो परिस्थितिमा कोही हुनुहुन्छ भने एमई मी लेखेर टाइप गर्नु होला। जसलाई चाहिँ जिमेल प्रयोग गर्ने स्किल छैन भनौँ, कोही त्यस्तो हुनुहुन्छ भने मी भनेर टाइप गर्नु होला है। च्याट गर्न पनि सक्नुहुन्न भने त समस्या भयो। ल, अझै पनि केही सरहरू हुनुहुँदो रहेछ। जसलाई समस्या छ उहाँहरूले मात्रै लेख्नु है। फेरि यो जसले चाहिँ जान्नु भएको छ, प्रयोग गर्नु भएको छ भन्ने चाहिँ परेन। र आज हामीले आज गर्ने काम हाम्रो लागि चाहिँ हामीलाई जिमेल नभई हुँदैन। हेर्नुहोस् है, तपाईँहरूले चाहिँ यदि जिमेल छैन भने पनि तपाईँहरूले आफ्नो डिभाइसमा एकचोटि एन्ड्रोइड फोन चलाउनु भएकै होला सबैले, आफ्नो डिभाइसमा जिमेल भन्ने बटन कहाँ छ त्यहाँ गएर आफ्नो जिमेल के हो भन्ने कुरा पत्ता लगाउनुहोस्। सरहरूलाई मैले अनुरोध गरेँ, आज जिमेल भएन भने आजको सिकाइ हुँदैन भन्दा पनि हुन्छ। पहिलो ब्याकबोन जिमेल हो। यदि जिमेल मेसो छैन भने बरु जिमेल बनाउन सिकाउँला, होइन भने हामीले कम्तीमा जिमेल तपाईँहरूले जान्नु भएको छ भन्ने मान्यतालाई आत्मसात गरेर अगाडि बढ्छौँ। जिमेल पछाडिका टुलहरू, जिमेल प्रयोग गरिसकेपछि प्रयोग गर्न सकिने टुलहरूमा कुरा गर्छौँ। केही छ त्यस्तो भने प्लिज च्याट बक्समा राखिदिनु होला। सरहरूले जिमेल नै च्याट बक्समा राख्नु भएको छ, ठिक छ, यो पनि खुसीकै कुरा हो। म सरहरूलाई एउटा फर्म भर्न लाउँछु, सरहरूको जिमेल म यहीँबाट लिन्छु। तपाईँहरूको आइसिटी डिजिटल लिट्रेसी टेस्ट गर्छौँ हामी, सानो टेस्ट गर्छौँ। यो काम चाहिँ तपाईँले धेरै बेर लाग्दैन, 15-20वटा क्वेसन छन्। त्यसमा चाहिँ हामीले तपाईँहरूको डिजिटल लिट्रेसी, साक्षरता, लिट्रेसी भनेको साक्षरता, जस्तो कम्तीमा नाम लेख्न सक्ने भयो भने हामी यो यता साक्षर भन्छौँ। जसरी नै डिजिटल प्रविधिमा नि डिजिटल ग्याजेटको कम्तीमा केही बेसिक कुराहरू जानेछौँ हामीले भने हामीले साक्षर भन्न मिल्छ। र यो स्ट्यान्डर्ड मापदण्ड चाहिँ होइन, यो मैले आफैले चाहिँ क्रिएट गरेको एउटा सानो नमुना मात्रै हो। यसलाई चाहिँ म आफूलाई तुलना गरेर यस्तो भएँ उस्तो भएँ भनेर नसोचिदिनु होला। र मैले एउटा लिङ्क राखिदिन्छु च्याट बक्समा, सरहरूले च्याट अफ गर्नु होला है, अहिलेलाई एकछिनलाई सबैले च्याट अफ गर्नु होला है। तपाईँहरूको डिजिटल लिट्रेसी टेस्ट गरिन्छ, त्यो बिचमा म क्लास सुरु गर्दै गर्छु, अरूले च्याट नगर्नु होला, मैले लिङ्क राखिदिएको छु। त्यो इक्जाम जस्तो क्विज जस्तो पनि हो, मार्क्स आउँछ। र अब हामी एकछिन तपाईँहरूले त्यो गर्दै गर्नु होला। त्यहाँ यस नो यस नो मात्रै क्वेसन छ, त्यस्तो कम्प्लिकेटेड कुराहरू छैन। त्यो लिङ्क क्लिक गरेर खोल्न समस्या भएको छ भने त्यो लिङ्कलाई कपी गर्नुहोस् अनि लगेर गुगल क्रोममा लगेर खोल्नुहोस्। यदि त्यस्तो समस्या भएको छ भने त्यो लिङ्कलाई कपी गर्ने आइडिया त पक्कै बन्यो होला, यो यतिको बसाइमा केही सरहरूले सिक्नुभयो होला। र हामी अब जिमेल, हामीसँग यदि जिमेल छ भने, हामी जिमेल चलाउन जान्दछौँ भने जिमेल जुन इमेल प्रयोग गर्छौँ त्यो इमेल सँगै हामीलाई थुप्रै फिचरहरू जिमेल कम्पनीले दिएको छ, निःशुल्कमा उपलब्ध गराएको छ। ती यति महत्त्वपूर्ण एजुकेसनल टुलहरू छन्, ती टुलहरूमा हामी परिचित भयौँ भने हामीलाई यति सहयोग हुनेवाला छ आगामी दिनमा, आगामी कार्यक्रमहरूमा, आगामी हाम्रो यो क्लासको बसाइपछिका कार्यक्रमहरूमा हामी यति उपयोगी ढङ्गले चाहिँ यो प्रयोग गर्न सिक्छौँ। र हामी सर्वप्रथम ड्राइभ, गुगल ड्राइभ प्रयोग गर्न सिक्छौँ। र फर्मको रेस्पोन्स अलिक टाइम लिन्छ होला, आनन्दले ढुक्कले भर्नुभयो भने चाहिँ लिङ्क कपी गरेर राखेर फुर्सदमा भर्दा पनि हुन्छ है, आत्तिएर भर्नु चाहिँ पर्दैन है। सरहरूलाई मैले लिङ्क चाहिँ राखिदिएको। हामी अहिले विषयवस्तुमा जाँदा पनि समस्या छैन, यो लिङ्कलाई राखिरहनु होला। र आज हामी ड्राइभ, गुगल ड्राइभमा जान्छौँ। र तपाईँहरू मोबाइलबाट जोडिएको को को हुनुहुन्छ, ल्यापटपबाट जोडिएको को को हुनुहुन्छ, कसरी सिक्दै हुनुहुन्छ, तपाईँ सिकाइको प्याटर्न कस्तो छ, त्यसै अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ मैले यो ल्यापटपमै छु म। तपाईँहरू मोबाइलमा हेर्दै ल्यापटपमा सिक्दै हुनुहुन्छ भने फार बेटर भयो, त्यो धेरै राम्रो भयो। ल, अब हामी गुगल ड्राइभ प्रयोग गर्न सिक्छौँ। एकचोटिलाई यता हेरौँ, जस्तो म वेबसाइटमा लान्छु है। गुगल ड्राइभ भन्ने कुरा चाहिँ तपाईँहरूलाई आएन नआउने समस्या पनि हुनसक्छ कसैलाई। यदि आएको छैन भने तपाईँले के गर्नुहोस् भने यसरी ट्याब खोल्नुहोस्, google.com भनेर हान्नुहोस्, google.com मात्रै हानिदिनुहोस्। यसरी google.com भनेपछि गुगलको वेबसाइट खुल्यो, यस्तो खुल्यो। र यो खुलिसकेपछि हामीसँग यो राइट साइडमा कर्नरमा राइट साइडको टप माथि यो एउटा प्रोफाइल पिक्चर भएको यस्तो 3 by 3 dot भएको म्याट्रिक्स उपलब्ध छ यहाँ हामीलाई। यदि यस्तो आएको छैन भने तपाईँले आफूले चाहिँ यहाँ जिमेल साइन इन गर्नुपर्ने हुन्छ, जिमेल चाहिँ राख्नुपर्ने हुन्छ। र तपाईँ मोबाइल प्रयोग गर्दै हुनुहुन्छ भने मोबाइलमा चाहिँ सजिलै आउँछ, गुगल क्रोममा मोबाइलमा अहिले मैले जे गरिरहेको छु त्यो गर्न सक्नुहुन्छ है, त्यसमा चाहिँ समस्या छैन। र मोबाइलमा चाहिँ यो ड्राइभ भन्ने एप्लिकेसन छुट्टै पाइन्छ, गुगल ड्राइभ नै प्रयोग गर्न सक्छौँ हामी सिधै। र यहाँ चाहिँ यो ड्राइभ भन्ने एप्लिकेसन यो साइडमा यो म्याट्रिक्समा क्लिक गरेपछि आउँछ। र हामीसँग यहाँ थुप्रै सरहरू हुनुहुन्छ जो गुगल ड्राइभ प्रयोग गरिरहनु भएको छ। हेर्नुहोस् है, यो गुगल ड्राइभ यति यति उपयोगी टुल हो कि आज बसाइमा हामी यो कुरा मजाले सिक्छौँ। ल हेर्नु है, अब तपाईँहरूको गुगलको स्टोरेज कति छ? जसले गुगल ड्राइभ खोल्न यहाँसम्म सफल हुनुभयो, तपाईँहरूले आफ्नो गुगलको ड्राइभको स्टोरेज मेरो यहाँ दिएको छ 12.88 GB of 15 GB used, 15 GB प्रयोग गर्न मिल्ने मध्ये 12.88 GB प्रयोग गरिसकेको रहेछु। ल सरहरूले कति प्रयोग गर्नुभएको रहेछ प्लिज च्याट बक्समा राखिदिनुहोस् त। च्याट अन छ नि? तपाईँले गुगल ड्राइभको कति प्रयोग गर्नुभएको छ? प्रयोग गर्नुभएको छैन भने 0 लेख्नुहोस्, अन्यथा प्रयोग गर्नुभएको छ भने सर च्याट अन छ, म एक्लै बोलिरहँ।
हजुर हजुर सर, एभ्री वानमै छ।
ल ओके, ल अरू यता फर्मतिर व्यस्त हुनुभयो होला, पार्वती म्यामले छैन भन्नुभयो।
सुजेश सर एभ्रीमै छ होइन सर?
हजुर हजुर, हजुरहरूले डाइरेक्ट मेसेज गरिराख्नु भएको छ यहाँको कतिपय सरहरूले, हजुरहरूले एभ्री वानमै गरेको गर्नु।
मातृका सरले 50%।
यो प्रयोग गरिएको स्टोरेज यहाँ देखाउँछ, 85% भनेको चाहिँ 85% प्रयोग भएको छ। ल अरू मातृका सरले चाहिँ 50% भन्नुभयो, खुसी लाग्यो। जसले प्रयोग गर्नुभएको छ उहाँहरू सरहरूलाई पक्कै यसको लाभ राम्रो लिनुभएको छ होला। किन रिपिट प्लिज भन्नुभयो, नातिनुहोस्, आज यही सिक्ने हो, हामी कतै हराइँदैन। तपाईँहरूले चाहिँ आफ्नो आएको छ त्यो चाहिँ कमेन्ट गर्नु होला।
4 भयो।
10 GB, okay, am सरले 10 GB प्रयोग गर्नुभएको छ। ल म अगाडि बढेँ। ड्राइभ, यो गुगल ड्राइभ खोल्नको लागि मैले भनिहालेँ मोबाइलमा एप्लिकेसन अलरेडी हुन्छ, त्यहाँ ड्राइभ भनेर हेर्नु होला। एप्लिकेसन पहिले त्यहाँ प्रि इन्स्टल हुन्छ जति पनि एन्ड्रोइड फोनहरूमा। यो आइओएसमा हो भने हामीले इन्स्टल गर्नुपर्छ। र यसको वेबसाइटबाट पनि हामी सिधै जान सक्छौँ है। गुगल ड्राइभमा अब कता जाने कता जाने भनेर थुप्रै क्वेरिजहरू हुन सक्छन्, कसरी जाने कता जाने, यहाँ थुप्रैका थुप्रै तरिकाहरू हुन सक्छन्। यसको लागि हामीले गुगलका जुनसुकै वेबसाइटमा जान पनि हामीले एउटा सजिलो के प्रयोग गर्छौँ भने पहिला सुरुमा कुन एप्लिकेसनमा जाने हो, ड्राइभ। ड्राइभमा जाने भने ड्राइभ हान्छौँ, DRIV drive dot, drive dot हानेपछि अब google.com मात्रै हानिदिने। यति सजिलो छ हेर्नुहोस् है। हामी गुगल ड्राइभ चलाउँछौँ, अरू थुप्रै एप्लिकेसनहरू छन्, हामी यो सिक्छौँ। ड्राइभ हान्ने अनि फेरि डट अनि google.com, यो वेबसाइट सम्झिनु होला। यसमा मिलेन, फेरि फेरि हान्ने मैले DRIV drive.google.com। मेरो ड्राइभमै सिधै लैजान्छ। र यो कुन इमेलको थ्रु भएर यो ड्राइभ एक्सेस भइरहेको छ हामीले बुझ्नुपर्छ। यो बिना इमेल चाहिँ हाम्रो यो ड्राइभ एक्सेस हुँदैन, एउटा इमेलले नै चलाइरहेको हुन्छ। इमेल नभनौँ, अझ जिमेल भनौँ विशेष गरी। यहाँ यो मेरो इमेल, यहाँ जिमेल देखिएको छ। यो जिमेलको थ्रु भएर यो ड्राइभ चलिरहेको छ अहिले। यहाँ मसँग अरू पनि जिमेलहरू छन्, उपलब्ध जिमेलहरू छन्। चारवटा जिमेल रहेछ। मैले चारवटा जिमेलबाट र यो गुगल ड्राइभ मैले 15 जिबी प्रयोग गर्न सक्छु एउटा जिमेल बराबर। एउटा जिमेल 15 जिबी, चारवटा जिमेल 15 चौको 60 जिबी। यो 60 जिबी 15 जिबी भनेको के हो भन्ने हुनसक्छ नयाँ सरहरूलाई जसले प्रयोग गर्नुभएको छैन। गुगलको यो 15 जिबी गुगल ड्राइभ भनेको के हो भने यो अनलाइन पेन ड्राइभ भन्छु मैले यसलाई सजिलो बुझ्नको लागि। हेर्नुहोस् है, अनलाइन पेन ड्राइभ भनेको तपाईँको आफ्नो डकुमेन्टहरू अनलाइनमा सुरक्षित राख्ने ठाउँ, जहाँबाट तपाईँले आफूलाई जहाँ चाहिन्छ त्यहीँ खोलेर त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। मैले मेरो आफ्नो व्यक्तिगत विवरणहरू यहाँ राखेको छु, हेर्नुहोस् है, यहाँ सबै मेरा विवरणहरू, मेरो सर्टिफिकेट्सहरू, नागरिकताहरू सबै यहीँ छ। मलाई यो नागरिकता फोटोकपी गर्नु पऱ्यो, के गर्नु पऱ्यो भनेर मलाई त्यो टेन्सन पर्दैन। म जहाँ चाहिन्छ त्यो ठ्याक्क आफ्नो ड्राइभबाट तान्छु अनि त्यसलाई आवश्यकता ठाउँमा प्रिन्ट गर्छु, प्रयोग गर्छु। हेर्नुहोस् है, स्कुलका डकुमेन्ट्सहरू पनि मैले यसरी नै स्कुलको जिमेल बनाएर यसरी सबै डकुमेन्ट्सहरू राखिदिएको छु। यसरी सबै फाइलहरू यसरी राखिदिएको छु। यो चाहिँ अहिले मेरो व्यक्तिगत इमेल भएकोले यहाँ चाहिँ स्कुलका कुराहरू नदेखिएला। यो भयो ड्राइभको कुरो। हेर्नुहोस् है, कुरो बुझ्नुभयो होला सरहरूले। यदि ड्राइभ प्रयोग गर्नुभएको छैन भने प्रयोग गर्न अब आजैबाट सुरु गरिन्छ हामीले। यो कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ सिकाउँछु। ल हेरौँ है, मैले ड्राइभ खोलेँ, 12.88 जिबी प्रयोग भएको छ र केही इन्ट्रेस्टिङ फिचरहरू। यो चाहिँ हाम्रो ड्राइभ भनेको चाहिँ हाम्रो मोबाइलको यो मेमोरी जस्तै फाइल छ, यसमा फोल्डर छ, यति हो, यसमा केही छैन, त्यस्तो नयाँ कुरा छैन केही। तर त्यो फाइल फोल्डरलाई हामीले यो यस्तो उपयोगी ढङ्गले प्रयोग गर्न सक्छौँ। यो हामीले लर्निङमा चाहिँ 4C learning भन्छ, क्रिएटिभ लर्निङ, कम्युनिकेसन, कोलाबोरेसन अनि क्रिटिकल थिङ्किङ, यो 4C learning भन्छ। यो गुगलले चाहिँ यो लर्निङको 4C प्याटर्नलाई चाहिँ एडप्ट गरेको छ। हामीले त्यो प्याटर्नबाट चाहिँ हामीले यो गुगल ड्राइभ प्रयोग गर्न सक्छौँ। अब मैले मेरो फाइलहरूलाई कसरी राख्ने भन्ने कुराबाटै सुरु गर्छु म। पहिले त्यो काम गर्न सकियो भने हेरौँ मैले मेरो फाइल कसरी राख्ने। हेर्नुहोस् है, यो यति खोल्न सफल हुनुभयो सबै। यसमा कसैलाई समस्या छ भने भन्नु होला बरु। मोबाइलबाट भन्नुभएको छ, मोबाइल ड्राइभ खोल्नुहोस्, सेम हो, केही छैन यसमा। मोबाइलमा कम्तीमा तपाईँले ड्राइभ भन्ने एप्लिकेसन कहाँ छ भनेर खोल्नुहोस्, त्यति खोलेपछि जानिन्छ। कम्तीमा यसमा बुझियो भने त्यसमा प्रयोग गर्न सकिन्छ, हाम्रो समस्या छैन। र सर्वप्रथम हामी यो न्यू भन्ने बटनमा सुरु गर्छौँ। हामी जे चिज पनि हामी नयाँबाट काम सुरु गर्छौँ। खाली छ भने न्यू भन्ने छ। न्यूमा यहाँ केही अप्सनहरू दिएको छ हामीलाई। अहिले हामीले धेरै हेर्दैनौँ, यहाँ हामीसँग थुप्रै टुलहरू छन्। हामीले यो फाइल र फोल्डरलाई हेर्छौँ, फाइल हेर्छौँ, फोल्डर हेर्छौँ, हेर्नुहोस् है। र मैले यहाँ चाहिँ एउटा नयाँ फोल्डर बनाउँछु, आजको क्लासको लागि एउटा नयाँ फोल्डर बनाउँछु। मैले यसको फोल्डरको नाम दिन्छु ICT virtual workshop. हेर्नुहोस् है, आज हामी यो फोल्डरभित्र काम गर्छौँ, हामी सबैले काम गर्छौँ। मैले यहाँ क्रिएट गरेको छु, तपाईँहरूले पनि यही फोल्डरभित्र बसेर काम गर्नुपर्छ। अहिले आइसिटी, ल हेर्नुहोस् है कता बन्यो मेरो यो फोल्डर क्रिएट भइसकेको छ, आइसिटी भर्चुअल वर्कसप। यसलाई मैले ओपन गरेँ। यो फोल्डरभित्र हामीले केही फाइलहरू राख्न सिक्छौँ हो। पहिला फोल्डर बनाएँ मैले, न्युमा जाने, फोल्डर भन्ने छ, सिम्पली फोल्डरमा क्लिक गर्छौँ अनि फोल्डरको नाम राख्ने ठाउँ आयो। ल अब हामीले यो फोल्डरमा फाइल राख्छौँ। यहाँ चाहिँ के भनेको छ हेर्नु त, ड्रप फाइल here भनेको छ। यो ड्र्याग एन्ड ड्रप कस कसलाई मेसो छ, हामीले चाहिँ यत्तिकै सजिलैसँग फोल्डरमा चाहिँ फाइलहरूलाई ल्याएर राख्न सकिन्छ। जस्तो मेरो डेस्कटपमा केही चिज छ भने मैले यसलाई सजिलै तानेर ल्याएर राखिदिन्छु। केही छ भने एउटा यो सफ्टवेयर टुल रहेछ, मैले यो सफ्टवेयर टुललाई यसरी ड्र्याग गरेँ। हेर्नुहोस् है, मैले केही गरेको छैन, यसलाई गुगल क्रोममा लैजान्छु, यहाँ ल्याएर छोडिदिन्छु। ल हेर्नुहोस्, यो ड्र्याग एन्ड ड्रप तपाईँहरूले पहिले प्रयोग गर्नुभएको छ भने यो नयाँ टपिक हुनसक्छ तपाईँलाई। ड्र्याग एन्ड ड्रप गर्ने, टक्क हामीले एक ठाउँबाट उठाएर सजिलैसँग अर्को ठाउँमा ल्याएर राख्न सक्छौँ। कता छ के के छ भनेर खोज्दै जानु पर्दैन, कहाँ छ ठ्याक्क तान्ने ल्याउने राखिदिने, ड्र्याग एन्ड ड्रप। होइन यसरी जान्दिनँ मैले, यो ड्र्याग एन्ड ड्रप गर्न सक्दिनँ भने हामी यो न्युमा जान्छौँ। यहाँ फाइल र फोल्डर छ, यहाँ झुकिनुहुन्न। फाइल भनेको ठाउँमा गयो भने फाइल नै खोज्ने हो, फाइल नै राख्ने हो। फोल्डर भनेको ठाउँमा गयो भने फोल्डर नै ल्याउने हो। जस्तो मैले यहाँ फाइल अपलोड भनेर लेखेँ, फाइल अपलोड भनेर लेखेँ। यसले चाहिँ मलाई लोकेसन, यहाँ लोकेसन देखायो, कहाँबाट के फाइल तैँले राख्न चाहन्छस् भनेर। यहाँ हेर्नुहोस् है, यो कतिपय बेसिकबाट जो जो सरहरू बेसिकमा हुनुहुन्छ उहाँहरूलाई के आइडिया हुँदैन भने स्टोरेज कहाँ हो, के हो, कहाँ राखेको छु मैले आफूले भन्ने कुरा चाहिँ समस्या हुन्छ। र यो डाउनलोड्स भन्नेमा हाम्रो प्रायः जसो फाइलहरू डेस्कटपमा, डाउनलोडमा र अनि यो लोकल डिस्क DEF भन्नेमा हुन्छ हो। अब डाउनलोडमा हेरौँ केही कन्टेन्ट यहाँ छ कि मैले राख्न मिल्ने कन्टेन्टहरू। र मैले यसलाई सरर स्क्रोल डाउन गरेँ। यहाँ सरहरूलाई नि केही उपयोगी हुने चिज राख्छु है म अहिले सबैलाई सेयर गराउँला। यो गुगल इनपुट टुल्स नेपाली भन्ने छ, यसलाई मैले यसरी ओपन गरिदिएँ।
राम्रो छ त्यो, के अरे सरी संविधान सर, त्यो मेलमा भएको पनि सिधै आउँछ हो यहाँ ड्राइभमा?
होइन, मेलको स्टोरेज नै ड्राइभ हो, त्यो सबैको स्टोरेज नै ड्राइभ हो।
त्यही त हामीले मेल गरेको मेलमा रहेको डकुमेन्ट सिधै ड्राइभमा आएर बस्छ हो।
मेलमा तपाईँले पठाए सबै कुराहरू जे होस् तपाईँले सेयर गरिएको डकुमेन्ट हो, मेलले गर्ने ठाउँ भनेको यही गुगल ड्राइभ नै हो, जिमेलले है,
हजुर हजुर
जिमेलले स्टोर गर्ने ठाउँ। यो जिमेलको चाहिँ 15 GB छ यो क्लाउड स्टोरेज प्रयोग गर्ने। यो याहु भन्ने पहिला मेल प्रयोग गर्थ्यौँ हामीले, खुब प्रयोग गर्थ्यौँ, त्यसको चाहिँ 5 TB छ हेर्नुहोस् है।
हजुर
तर यसरी प्रयोग गर्न मिल्ने चाहिँ छैन, त्यो इमेल पठाएको इमेल मात्रै आउँछ। ल यो मैले दुईवटा फाइल पठाएर देखाएँ। के छ सरहरू गरिरहनु भएको छ, सरहरूको हेरौँ कसैको हाम्रो कस्तो थियो ट्रेनिङको प्याटर्न। यो ट्रेनिङ हजुर सर।
संविधान सर ए अलिक छिटो भयो, अलिक बिस्तारै गरिदिन्न भनेर लेखिराख्नु भएको छ यहाँ।
ए ल ओके। सर म्याडमहरूले आफ्नो डिभाइस हेर्नु है, म्युट के हुनुहुन्छ, यहाँ आवाज आइरहेको छ। ल सरहरूलाई मैले फेरि यो
नुन हालेर मलाई प्रेसर आयो भने।
सर प्लिज ल त कसकोबाट आयो आवाज, एकछिन म्युट गरिदिनु होला। हेर्नु है,
हुन्छ सर, हुन्छ।
यो न्यू भन्नेमा जाने, न्यू भन्नेमा जाने, नयाँ फोल्डर बनाउनलाई मैले भनिसकेँ, फोल्डर चाहिन्छ भने बनाउने, नभए अहिले फोल्डर नबनाउँदा पनि हुन्छ। यहाँ फाइल र फोल्डर भनेको छ, दुईटा ख्याल गर्नु। फाइल फोल्डर भनेको छ, फाइल भन्यो भने फाइलमै जान्छ, फोल्डर भन्यो भने फोल्डरमा जान्छ। मैले फोल्डर भन्ने यसपालि चाहिँ फोल्डर भन्नेमा लगेँ हो। अब यहाँबाट चाहिँ फोल्डरभित्र भएको कन्टेन्टहरूलाई मैले यहाँ तानेर ल्याउँछु। अब जस्तो यो लोकल डिस्क डी, अब यहाँ चाहिँ स्टोरेजको ख्याल हुनुपर्छ हामीलाई, हाम्रो डिभाइसमा कहाँ हामीले के राखेका छौँ यो ख्याल भएन भने फेरि हामीले यही काम पनि गर्न सक्दैनौँ। यहाँ चाहिँ हाम्रो राखिएका कन्टेन्टहरू हामीले यहाँबाट हेर्न सक्छौँ। डाउनलोड गरेर राखिएका कन्टेन्टहरू यहाँ छ। यहाँबाट मैले यो मेरो डाउनलोड भन्ने फोल्डरमा डाउनलोडभित्र यो चारवटा फोल्डर मात्रै रहेछ। मैले यो केएमएसपीको भन्ने फाइललाई चाहिँ यहाँबाट अपलोड गरेँ, यो भित्रको होइन के हो, अपलोड गरेँ वान फाइल अपलोड। यो केएमएसपीको भन्ने बाहिरै आएछ हेर्नु है, यो बाहिरैपट्टि आएछ। ल अब हामी सानो कोलाबोरेसनको काम गरौँ। सरहरूले आफ्नो डिभाइसमा त गर्नुभयो, साँच्चै गर्न सक्नु भएको छ कि भएको छैन अब हामी रियल लाइफ टेस्ट गर्छौँ। यो मेरो गुगल ड्राइभको यो फोल्डर नै म सरहरूलाई दिन्छु, सबै सरहरूलाई अथोरिटी दिन्छु। यो फोल्डरभित्र सरहरूले एउटा एउटा फाइल अपलोड गर्नुपर्छ है।
यो सुनेर हेरेर मात्रै बस्नु भएको छ भने अब यहाँ तपाईँहरूलाई काम आयो। हेर्नुहोस् है, यो फोल्डरलाई सेयर गर्न पनि यहीँ सिकिन्छ हामीले। सेयर गर्दा गर्दै हामीले चाहिँ ठ्याक्क सिकिन्छ। यो आइसिटी भर्चुअल वर्कसप भन्ने मैले क्रिएट गरेको फाइल, यसलाई मैले राइट क्लिक गर्छु। यहाँ क्लिक गरेपछि वान क्लिक, त्यसपछि राइट क्लिक, यति धेरै मोर अप्सनहरू आयो मलाई, यति धेरै मोर अप्सनहरू आएको छ। यहाँबाट चाहिँ मैले यो सेयर भन्ने बटन चुज गरेँ। ख्याल गर्नुहोस् है, यो हामीले भोलि पर्सि चाहिँ यो गुगल ड्राइभमा राखिएका कुराहरूलाई पठाउनु पर्यो भने यही टुल प्रयोग गर्ने, सेयर भन्ने अप्सन प्रयोग गरेँ। अब मलाई साथीहरूको कसैको इमेल थाहा छ भने इमेलबाट पठाइदिन्छु, होइन इमेल मलाई थाहा छैन तर मैले पठाउनु चाहिँ पर्ने भयो, बाध्यता चाहिँ छ, तर मलाई इमेल थाहा छैन, साथीलाई पनि आफ्नो इमेल नै थाहा छैन भने त्यो अवस्थामा चाहिँ हामीले यो गेट लिङ्क भनेको छ, त्यो लिङ्कको बडा महत्त्व हुन्छ त्यति बेला। हेर्नुहोस् है, र यो गेट लिङ्क भनिएकोदेखि तलपट्टि change to anyone with the link, यहाँ क्लिक गरौँ। यत्तिकै लिङ्क पठाइहाल्न मिल्दैन, क्लिक गरौँ। हो, anyone with the link भनेको छ है, यहाँ चाहिँ भ्युवर भनेको छ। अहिलेलाई मैले सबै सर म्याडमहरूलाई एडिटर बनाएर पठाउँछु। हेर्नुहोस् है, कति बेला एडिटर कति बेला भ्युवर यहाँ बुझ्नुपर्छ। यो एकदम इम्पोर्टेन्ट, मोस्टली इम्पोर्टेन्ट। हामीले सेयर गरेका डकुमेन्टहरू कसैलाई एडिटर बनाएर पठाइएछ भने त्यो उसले चाहिँ त्यो फाइललाई डिलिट गरिदिने, बिगारिदिने पनि गर्न सक्छन्। त्यो ख्याल गर्नुपर्छ हामीले। अहिलेलाई त प्रयोग गरिएको छैन भने ठिकै छ, प्रयोग गरेपछि चाहिँ यो कुरो जान्नुपर्छ हामीले। अहिले मैले यसलाई अफ गरेँ। ल हेर्नुहोस् है, र मैले यसमा चाहिँ तपाईँहरूलाई यो लिङ्क पठाइदिन्छु अब यहाँमा लिङ्क। ल च्याट बक्समा हेर्नु, मैले यो फोल्डरमा हेरेर बस्छु। अब सर म्याडमहरूले यो सरहरूले च्याट बक्समा राख्नु भएको रहेछ, मैले हेर्नु पाइनँ है। मोबाइलबाट गरौँ भन्नुभएको रहेछ, मोबाइलमा नि लैजाउँला है सर, म पिर नगर्नु। यहाँ हेरौँ ल, यो फोल्डर मैले च्याट बक्समा लिङ्क राखिदिएको छु। यो लिङ्क खोलेपछि तपाईँहरूले आफ्नो डिभाइसमा भएको फाइल यो गुगल ड्राइभको यो फोल्डरभित्र आइसिटी भर्चुअल वर्कसप भन्ने फोल्डरभित्र राख्नु मिल्छ। यहाँ मैले दुईवटा फाइल राखिदिएको छु, तपाईँहरूले डाउनलोड गर्नुहोस्। यहाँको फाइलहरू चाहिने छ भने यो गुगल इनपुट टुल्स नेपाली भनेको चाहिँ तपाईँले आफ्नो ल्यापटपमा चाहिँ नेपालीमा टाइप गर्न मिल्छ सजिलैसँग। यहाँ यतापट्टि छ इङ्ग्लिस नेपाली, इङ्ग्लिस नेपाली भनेर लेखेको छ। यो नेपाली चाहियो भने सजिलैसँग रोमनमा टाइप गर्छ, KALAM कलम भनेर टाइप गर्न सकिन्छ, त्यस्तो टुल हो। र सरहरूले यहाँ यो फोल्डरमा अपलोड गर्नु होला के, मैले काम पनि लगाएँ, कतिजनाले सक्नुहुन्छ म हेर्छु ल। आइसिटी ट्रेनिङ भन्ने आयो है, ओके फोल्डर अपलोड गर्नुभएछ। ल ल सरहरूको आओस् है, धमाधम एकजना जम्मा एकजनाले सेयर गर्नुभयो।
संविधान सर यहाँबाट अलिकति एकचोटि फेरि भन्नुहोस् सर, यो पछि।
कसरी सर, कुन चाहिँ के चाहिँ
यो तपाईँले हाल्नुभयो नि, लिङ्क हाल्नुभयो नि, त्योभन्दा पछाडि।
ए केही भनिनँ सर, यसमा यहाँ अपलोड गर्नु होला फाइलहरू तपाईँहरूको डिभाइसमा भएको कुनै एउटा सेयर गर्न मिल्ने कुराहरू, एउटा कुनै फाइल त्यो लिङ्क खोल्नुभयो भने तपाईँलाई फाइल अपलोड गर्न दिन्छ। ल यहाँ आइसिटी ट्रेनिङ भनेर फोल्डर हाल्नु भएको रहेछ, हेर्नुहोस् है यहाँ इमेज आउन सुरु भएको छ। अहिले यो एकैछिनमा भरिन्छ फेरि मेरो, मैले यो डिलिट गरेर फाल्नुपर्छ यो फोल्डर। यहाँ चाहिँ 12 जिबी 12.5 जिबी भइसकेको छ। सरहरूले हेभी कन्टेन्टहरू हालिदिनु भयो भने यो भरिहाल्छ फेरि। हेर्नुहोस् है फोल्डर नै मैले कसरी भने कोलाबोरेसन गर्ने ढङ्गले, कोलाबोरेसन भनेको यो एउटा फोल्डरमा मैले काम गर्न मिलेन, तपाईँहरूले नि काम गर्न मिल्यो। यत्रो हामी 200-300 जना यो फोरममा छौँ, अहिले 250 जना हामी यो फोरममा छौँ। एउटै फोल्डरमा हामीले यति धेरै मिलेर एकै ठाउँमा काम गर्न सक्छौँ। हेर्नुहोस् है सबैको कुरो एकै ठाउँमा जम्मा गर्न मिल्यो। त्यो भोलि हामीले यही कुरालाई सिकाइमा जोड्नुपर्छ। हामी क्लासमा विद्यालयमा भर्चुअल क्लास चलिरहेको अवस्था छ भने बच्चाहरूलाई ल यो फोल्डरमा राख है भनेर हामीले बच्चाहरूलाई फोल्डर दिने लिङ्क बनाएर। होइन टिचरहरू बिच काम गर्नुपर्ने छ भने ल यो फोल्डरमा राख्ने हो है भनेर फोल्डरलाई सेयर गरिदिने साथीहरूमा, अनि सरहरू सबैले राख्नुहुन्छ। ल केही सरहरूले मात्रै राख्न सकेको देखियो, सर पक्कै गाह्रो भयो होला। ल अझै आएको छैन है। हामीले 8-10 जनाले पनि गर्न सकेनौँ भनेपछि के बुझ्ने मैले? सरहरूलाई मैले अब सिकाउन सकिनँ भन्ने बुझ्ने हो कि सरहरूले सिक्न सक्नु भएन भन्ने बुझ्ने हो? सरहरूले फाइल फोल्डर अहिले जे अपलोड गर्दा नि हुन्छ, फोल्डर गर्नुभयो भने त्यहाँ चाहिँ धेरै कन्टेन्ट भएर समस्या हुनसक्छ। ए फिल्मोरा भन्नुभएको छ, भित्र फिल्मोरा छ कि छैन है? ल हेर्नुहोस् है, यहाँ यो फिल्मोरा त रहन्छ, टेक्स्ट फाइलहरू रहेछ। ओके ल अब यसो गरौँ, अब दोस्रो चरणमा एउटा फोल्डर आफ्नो ड्राइभमा गुगल ड्राइभमा क्लिक गरौँ, बनाऊँ सबैले, अनि लिङ्क आफ्नो आफ्नो गुगल ड्राइभको लिङ्क हालौँ। सर म्याडमहरूलाई मैले अनुरोध गरेँ, मोबाइलबाट गर्दै हुनुहुन्छ भने पनि सेम प्रोसेस। सरहरूको च्याट बक्स चेक गर्छु म, आफ्नो आफ्नो सरहरूले च्याट अनमै होला नि है, च्याट अन नै राखिदिनु होला।
हुन्छ सर, हुन्छ।
सरहरूले आफ्नो फोल्डर बनाएको फोल्डरलाई मैले सेयर गर्ने अप्सन बरु फेरि भन्छु कसरी गर्ने भनेर। एउटा कुनै नयाँ फोल्डर बनाएर राख्नुहोस् है, त्यहाँ छ भने न्युमा जानुहोस्, फोल्डर क्लिक गर्नुहोस्, my folder भनेर नाम राखेँ मैले। म यहाँ हेर्छु तपाईँहरूको हो भन्नुभयो है। ल हेर्नु सर, मैले सुरुबाटै दोहोऱ्याएको छु, हेर्नु है। My folder भन्ने फोल्डर बनाएँ, यो सुरुको काम हो, हामीले सुरुमा गरेको काम। यो my folder भन्ने फोल्डरलाई मैले खोल्छु, यसरी ओपन गर्छु। यहाँभित्र मैले फाइल फोल्डर जे राखे पनि सकेँ, अहिले मैले केही राख्नु परेन अहिले। मैले फोल्डर नै पठाउनु पऱ्यो साथीहरूलाई, ल यो फोल्डरमा केही राख्नु पऱ्यो साथी हो भनेर मैले अनुरोध गर्नको लागि यो फोल्डरलाई पठाउनु पऱ्यो भने माई फोल्डरलाई मैले यसरी क्लिक गर्छु। सिलेक्ट भएपछि यस्तो निलो निलो आएको छ है, अलिक जुम गरेर देखाउँछु म, यो अलिक निलो आएको छ यो my folder भन्ने, र यसलाई मैले राइट क्लिक गरेँ। सेयर भन्ने छ, गेट लिङ्कबाट पनि आउँछ, हामी सेयरबाटै गर्न सक्छौँ। सेयर भन्ने छ, मैले जिमेलको थ्रु भएर पठाउनु पर्यो, कसैलाई जिमेलबाट पठाउनु पर्यो भने ल जीवन सर जिमेल भन्नुहोस् त हजुरको।
मेरो जीवन तिमल्सिना।
जीवन तिमल्सिना, स्पेलिङ हेर्नु है सर, ठिक छ?
10@gmail.com।
10?
हजुर।
10
@gmail.com।
gmail.com। र यो जिमेल प्रयोग गर्दै गर्दा सरहरूले के ख्याल गर्नु भने जिमेल कहिले पनि क्यापिटल र स्मल लेटर हुँदैन, यो मिक्स हुँदैन, त्यस्तो सबै स्मल लेटरमा हुन्छ, सबै स्मल लेटरमा हुन्छ, स्पेस पनि हुँदैन। यदि स्पेस पनि दियो भने बिग्रिन्छ। र मैले सरलाई मात्रै यो फोल्डर चाहिँ सेयर गर्नको लागि अहिले यहाँ चाहिँ प्लिज चेक प्लिज। यसरी एउटा इमेलबाट यो अरू धेरैलाई पठाउन, यो तपाईँहरूले खोल्न मिल्दैन, जीवन सर र मलाई मात्रै यो फोल्डरमा एक्सेस छ। My folder भनेको छ, यहाँ मान्छे जस्तो चिन्ह आयो हेर्नुहोस् त। यो यतापट्टि यो मुस्ताङ भन्ने फोल्डरमा चाहिँ केहीको चिन्ह छैन। मैले सेयर गर्ने बित्तिकै यस्तो मान्छे जस्तो चिन्ह आयो। जुमिङ गरेर देखाउँछु, ल कता गयो।
हेर्नु है। ल जीवन सर, यसमा तपाईँले केही राखिदिनुहोस् त। हजुरले राखिसकेपछि सरहरूलाई हेर्न सजिलो हुन्छ। यसरी सर म्याडमहरूले आफ्नो फोल्डर बनाएर फोल्डर चाहिँ लिङ्क हाल्नु पऱ्यो है। लिङ्क हाल्नको लागि हेर्नु है एकचोटि फेरि त्यो my folder भन्ने फाइललाई मैले एकचोटि क्लिक गरेँ। लिङ्क हाल्नको लागि म फेरि भन्छु हजुरहरूलाई, सेयर भन्ने बटनमा जान्छु म, हो सेयर भन्ने म बटनमा जान्छु र तलपट्टि गेट लिङ्क भनेको छ, हो change to anyone with the link भनेको छ है। यहाँ जानुपर्छ हामीले, त्यो सेटिङ मिलाउनुपर्छ, नत्र हुँदैन फेरि, नत्र त्यो गिभ एक्सेस भनेर त्यसले चाहिँ हामीलाई चाहिँ एक्सेस माग्छ। चेन्ज टु एनी वान भनेर हो। अहिलेलाई हामीले के गरौँ भने any one with the link भनेको ठाउँमा दुईवटा अप्सन छ, restricted, anyone with the link. यदि रेस्ट्रिक्टेड आएको छ भने any one with the link बनाऊ र यतापट्टि दायाँ साइडमा चाहिँ भ्युअर भनेको छ भने भ्युअर, कमेन्टर, एडिटर तिनवटा अप्सन बनाउनु मिल्छ। अब हामीले भ्युअर बनाएर पठाउँदा पनि भयो, एडिटर बनाएर पठाउँदा पनि भयो अहिलेलाई है, सिक्नको लागि यो खाली फोल्डरलाई। र प्रायः जसो भ्युअर बनाएर पठाउनुपर्छ हामीले, हेर्नको लागि मात्रै। मैले पठाएँ, तपाईँहरूले हेर्न मात्रै मिल्छ, त्यहाँ भएको कुराहरू डाउनलोड गर्न पनि मिल्छ। तर एडिटर बनाएपछि तपाईँहरूले एडिटर बनाएपछि त्यो फोल्डरभित्र चाहिँ राख्ने, फाल्ने, डिलिट गर्ने लगायतका सबै कामहरू गर्न मिल्छ। यो चाहिँ आवश्यकता अनुसार गर्ने हो एडिटर बनाएर। र यसको कपी लिङ्क भन्नेलाई यसलाई क्लिक गरिदियो भने लिङ्क कपी हुन्छ, लिङ्क कपी भयो। अब हामी च्याट बक्समा जान्छौँ। च्याट बक्समा गएर ल सरहरूले राख्न सुरु गरिसक्नु भएको छ। सबै सरहरूबाट अपेक्षा गर्छु है, सबै सरहरूले राख्नु होला है। त्यहाँ गएर हामीले कन्ट्रोल भी गरौँ। ल मेरो कन्ट्रोल भी भयो, कन्ट्रोल भी गरौँ, च्याट बक्समा गएर अनि इन्टर गरौँ। ल सरहरूले बल्ल केही सरहरूले मात्रै राख्नु भएको छ, बल्ल बल्ल दुई चारजना। अब सरहरू जम्मा दुई चारजनाले मात्रै सिक्नुभयो भन्ने बुझ्ने भयो मैले। त्यो लिङ्क सेयर गर्न जानु है सर, यति हो काम। यसमा लिङ्क सेयर गर्न जाने हो भने गुगल ड्राइभको गर्न मैले नसिकाए पनि बाँकी कुरा तपाईँले आफैले सिक्नुहुन्छ। लिङ्क कम्तीमा सेयर गर्न जाने मुख्य कुरो यसैमा छ। ल सरहरूको लिङ्क कुरेर बसेँ है म च्याट बक्समा। यही हो हामी आज सिकाइदिएँ, यही हो नि। फेरि यो लिङ्क कपी गरेर राख्न जानुभयो भने हामीले आजको उद्देश्य पुरा गऱ्यौँ। ल सरहरूले प्लिज च्याट बक्समा के हाम्रो सरहरू निदाउनु भयो? ल त सर म्याडमहरू लिङ्क आएन है, लिङ्क आएन। ल लोकेन्द्र सरको आयो।
यहाँ होस्टमा आइरहेछ, हजुरहरूले डाइरेक्ट एभ्री वानमा गरिदिनु होला सर म्यामहरू।
एभ्री वान यसरी च्याट बक्समा राख्दाखेरि एभ्री वान भनेर चुज गर्नुहोस्। त्यो कसलाई पठाउँदैछु भन्ने मेसेज पत्तो भएन भने घरमा चाहिँ श्रीमतीलाई चाहिँ पठाएको मेसेज अरू कसैलाई गयो भने के हुन्छ विचार गर्नु होला है।
यहाँ मेरोमा धेरैले पठाइसक्नु भएको छ, शान्ति म्यामहरूले, कृष्ण जोशी सरले। हजुरहरूले एभ्री वानमा गरिदिनु भएको भए सबैले देखिन्थ्यो यहाँ। हजुर एभ्री वानमा गरिदिनुहोस् है।
गोविन्द सरले के भन्न खोज्नु भएको कुरो बुझिएन। ल कम्तीमा लिङ्क पठाउन जाने हो भने त्यो लिङ्क पठाउँदाखेरि हामीले धेरै काम गरिसक्छौँ। त्यो लिङ्क जाँदै काम लाग्छ हामीलाई। अब अन्त पनि लिङ्क पठाउने के हो, लिङ्क के हो भन्ने कुरा चाहिँ हामीलाई धेरै ठाउँमा काम लाग्छ। एभ्री वान लेख्ने होइन है म्यामले, ल म्याडमले बिगार्नु भयो है च्याट बक्समा। ल अब यो खोलेर हेरौँ है, कसै कसैको फोल्डर खोलेर पनि हेरौँ, उहाँहरूले चाहिँ हामीलाई अथोरिटी दिनुभएको रहेछ कि रहेछ। जस्तो मैले रमेश देवकोटा सरको खोलेर हेर्छु, हेर्नुहोस् त रमेश देवकोटा सरको फोल्डर खोलेर हेर्दा मलाई यस्तो आयो। रमेश देवकोटा सरको फोल्डरमा म केही चिज राखिदिन्छु। हामीले त्यो फोल्डरभित्र केही राख्न पनि सिकौँ। अब सेयर गरिएको फोल्डरभित्र जस्तो मैले सरलाई यो यही सफ्टवेयर त हानेर राखिदिन्छु म। र रमेश सरको फोल्डर भनेको कहाँ छ भने फेरि कता गएछ है, म एकचोटि फेरि मिरा सापकोटा म्याडम, सरी देवी खड्का म्याडमकोमा राख्छु। लिङ्क खोलेर साथीहरूकोमा राखौँ है। एक्सेस डिनाइड भन्यो, ल हेर्नुहोस् त, यो मैले सरहरूलाई भने, ल फेरि यो समस्या आउँछ। यति हो, हेर्नुहोस् है, यो लिङ्क कपी गरेर पठाउनु जाने भने धेरै राम्रो हुन्छ। यति कम्तीमा यो लिङ्क गतिलो गरी पठाउनु जाने हो भने हामीले गुगलका टुलहरू सबै प्रयोग गर्न सक्छौँ। ल ल ओहो, म्याडमले फेरि यहाँ जुमको लिङ्क पठाउनु भयो, हेर्नु है, ड्राइभको लिङ्क पठाउनुहोस्। यो रिक्वेस्ट एक्सेस माग्छु मैले, हाम्रो मिरा समथिङ म्याडमले पठाउनु भएको यो रिक्वेस्ट एक्सेस माग्नुपर्छ। हेर्नुहोस् है, यो लिङ्कलाई ठिक तरिकाले पठाइएन भने यस्तो हुन्छ, कपी लिङ्क गरेर हतार हतार गरेर पठाइयो भने यस्तो हुन्छ। अर्को एकजना उहाँलाई रिक्वेस्ट जान्छ, अब इमेल जान्छ उहाँलाई चाहिँ, ल रिक्वेस्ट एक्सेस दिनु भनेर उहाँले एक्सेस नदिएसम्म मैले यो फोल्डर खोलेर हेर्न पनि मिल्दैन। अब हाम्रो एकजना को आउनुभयो, लेटेस्ट विष्णु के तामाङ भन्नुभएको छ है, ल उहाँको पनि रिक्वेस्ट एक्सेसमा समस्या आयो। ल हेर्नुहोस्, यो भएन, सरहरूले पठाएको शैली नै भएन। यसरी पठाइयो भने हामी फेल भइयो। हाम्रो एकजना मैले फोल्डरभित्र फाइल पठाएको छु, हुन्छ हुन्छ सर, गजब गजब हुन्छ। मैले हेरेँ है, हेरिहालेँ। सर क्लिक भयो कि कसको क्लिक भयो? फोल्डरभित्र फाइल पठाएको छु भन्नुभएको छ रमेश देवकोटा सरले। ल ओके, रमेश सरको हेरौँ। सरले पठाएको फोल्डरभित्र खै केही देखिँदैन है सर, फोल्डरभित्र फाइल छैन, छैन छैन सर है। लिङ्क बनाउन जानेनौँ भने फेरि हेरौँ, यही हो हामीले बुझ्नुपर्ने कुरा। यहाँ जान्नुपर्ने कुरा केही छँदै छैन। कम्तीमा फाइल हाल्न र राख्न र डिलिट गर्न हामीलाई कुनै गाह्रो कुरै होइन, यो लिङ्क पठाउनै गाह्रो हो हामीलाई समस्या। भोलि हामीले इमेल पठाउँछौँ, हामीले जस्तो इमेल पठाउँदा 25 MB भन्दा ठुलो फाइल हामीले पठाउनु मिल्दैन हेर्नुहोस् है। तर हामीले यो गुगल ड्राइभको प्रयोग गऱ्यौँ भने जति ठुलो फाइल पनि इमेल गर्न सक्छौँ हामीले। हेर्नुहोस् यसको महत्त्व धेरै धेरै छ। यहाँ आज हामी बल्ल हेर्दैछौँ गुगल के हो, गुगल ड्राइभ भनेर हेर्दैछौँ। अहिले मैले क्लोज गरेँ, रमेश देवकोटा सरको क्लोज गरेँ। सरले फाइल पठाएछु भन्नुभएको थियो, फाइल आएको रहन्छ। हेर्नुहोस् है, अब हामीलाई कहिलेकाहीँ चाहिँ के समस्या आइदिन्छ भने यो हामीले मिलाएर पठाएका पनि हुन्छौँ, खोल्दाखेरि कहाँ खोलिदिन्छ भने गुगल क्रोमभन्दा बाहिर गएर खुल्यो भने पनि त्यस्तै समस्या दिन्छ। जस्तो अहिले म फेरि फेरि देखाउँछु हजुरहरूलाई। जस्तो मैले एउटा लिङ्क लास्टको विमला तिमिल्सिना म्यामको खोलेँ, भनेपछि यो खुल्यो। यो गुगल क्रोममा आएर खुलेछ भने ठिक तरिकाले खुल्छ, बाहिर गएर खुल्यो भने कहिलेकाहीँ गलत तरिकाले चाहिँ त्यो रिक्वेस्ट एक्सेस माग्न पनि सक्छ। जस्तो आइसिटी फोल्डर भनेर पठाउनु भएको छ, यहाँ केही छैन। ल ओके, ल लिङ्क पठाउन सक्छौँ भन्नुभयो। लिङ्क पठाउन अझै पनि समस्या कसैलाई छ भने च्याट बक्समा मी भनेर लेख्नुहोस् है। ल लिङ्क पठाउन सरहरूले स्टप गर्नु होला। जान्नुभयो भने बुझेँ मैले अहिलेलाई। यो सरहरूले अब यहाँ पठाउँदाखेरि के ख्याल गर्नुपर्छ भने मैले अहिले कसको खोल्दैछु भने सरले आफ्नो फोल्डरै पठाउनु भएको छ, यहाँ केही फाइलहरू राखेर पठाउनु भएको रहेछ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रो कन्टेन्टहरू सबै, जस्तो यहाँ सरले डिजिटल सोसाइटी भन्नुभएको छ, मैले यसलाई डिलिट गरिदिन सक्दैन है, यो रिमुभ गरिदिन सक्छु। यसरी पठाइयो भने यहाँभित्र भएको फाइलहरू हामीले चाहिँ कसरी अथोरिटी दिँदैछौँ भन्ने कुरा, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसमा सिक्नुपर्ने कुरा यो हो हामीले। ल हेरौँ है, अब नेक्स्ट टपिकमा जान्छौँ हामी। फेरि हेरौँ, ड्राइभमा जानु पर्यो, drive drive.google.com खोल्नको लागि। यो फाइललाई अब हामीले कसरी पठाउनु पर्यो भने कसैले पनि एडिट गर्न नमिल्ने, मात्र डाउनलोड गर्न मिल्ने गरी। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण क्रुसियल कुरा चाहिँ यो हो। यो हामीले फाइल त पठाउँछौँ, तर त्यो फाइल अरूले चलाउनु मिल्ने, डिलिट गर्न मिल्ने गरी पठायौँ भने गडबड हुन्छ। अब म तपाईँहरूलाई एउटा उपयोगी सामग्री राखिदिन्छु। एउटा चाहिँ यहाँ जहाँसम्म म उपयोगी सामग्री केही छ कि हेरेर तपाईँहरूलाई काम लाग्ने गरी त्यो फाइल चाहिँ डाउनलोड मात्रै गर्न मिल्छ, अरू काम चाहिँ गर्न मिल्दैन। माइक्रोसफ्ट अफिसको 2016 भर्जन थियो, 2019। यो अहिले यो सर्भरलाई फेरि यसले समस्या दिन्छ, नराखौँ। एउटा फाइल पठाउँछु म। ल यो रिचार्ड ब्यान्डलरको, यो सरहरूलाई काम छैन, एउटा काम लाग्ने चिज पठाउँ। ल हेर्नुहोस् है, एउटा यो my folder सरहरूलाई काम लाग्ने चिज, काम लाग्ने चिज, काम लाग्ने चिज, सफ्टवेयर भन्ने छ। ल अब यहाँ ढिलो नगरौँ, अहिले जेसुकै भए पनि पठाउँ, यहाँ फाइल भेटाउन सकिनँ। यो my folder भन्नेलाई मैले कसरी पठाउनु पर्यो भने राइट क्लिक गरेँ, हेर्नुहोस् है, यहाँ चाहिँ ख्याल गर्नुपर्छ। अब यसलाई चाहिँ म हेर्न मात्रै मिल्ने गरी, त्यहाँभित्र भएको फाइलहरू डाउनलोड गर्न मात्रै मिल्ने गरी पठाउँछु। यो फोल्डर पठाउँदा यो नपठाउँ, यो सेयर गरिएको फोल्डर हो। अर्को फोल्डर पठाउँछु म, अर्को फाइल पठाउँछु। परीक्षा भन्ने भित्र के छ? ल पिडिएफ फाइल भन्ने भित्र यहाँ पनि केही छैन है। कासमु भन्ने भित्र ल यसरी ल यहाँ केही फाइलहरू, यो कासमु भनिएका केही फाइलहरू चाहिँ यहाँ वर्डमा छ। यो फाइललाई मैले पठाएँ। अब फाइल पठाउँदैछु, फोल्डर र फाइल एउटै हो सिस्टम पठाउने। राइट क्लिक गरेँ, यसमा सेयर भन्नेमा जाउँ, हेर्नुहोस् है, सेयर भन्नेमा जाउँ। अब पठाउँदा ख्याल गर्नुपर्छ हामीले, यहाँ चाहिँ जिमेलमा पठाउने कि उहाँलाई मैले रिमुभ गरिदिएँ। ल भनौँ अहिले उहाँलाई रिमुभ गरिदिएँ। उहाँलाई चाहिँ अब हामीले जिमेलमा पठाउने हो कि केमा पठाउने, मेसेन्जरमा पठाउने हो कि? अब मेसेन्जरमा पठाउनु पनि मिल्छ। यो गेट लिङ्क भन्ने छ तल, change to anyone with the link भनेको छ, यसलाई क्लिक गरौँ। र हामीले यहाँ भ्युवर भनेको ठाउँमा भ्युवर राखौँ। यो हो ख्याल गर्नुपर्ने कुरा। अब यहाँ हामीले एडिटर बनायौँ भने सम्पादन गर्न दियौँ यो फाइल, अब जेसुकै गर्न अहिले तैँले मन लागेको काम गर भनेर हामीले दिने भयौँ, दिने साथीलाई चाहिँ त्यसरी दिने भयौँ। जहिले पनि ख्याल गरौँ हामीले भ्युवर बनाऊँ, भ्युवर बनायो भने डाउनलोड गर्न मिल्छ। अहिले मैले भ्युवर बनाएर यो फाइल पठाइदिन्छु, तपाईँहरूले लिङ्क अब कपी डाउनलोड गर्नको लागि लिङ्क आउँछ च्याट बक्समा, मैले यसलाई कपी लिङ्क गरेँ, डाउनलोड गरेँ। ल अब भ्युवर मात्रै बनाएर सरहरूले पठाउन सिक्नुहोस् है। भ्युवर पनि बनाएको छैनौँ भने फेरि खोल्न पनि मिल्दैन, हामी कहिलेकाहीँ हतार गरेर पठाउँछौँ, त्यो भ्युवर पनि बनाउँदैनौँ अनि हेर्न पनि मिल्दैन फेरि पठाएको मान्छेले। च्याट बक्स भएन, यो भएन भएन भएन, एडिटर भएछ, सेयर लिङ्क एभ्रिवान। ल सरहरूले यसरी भ्युअर बनाएर फाइल पठाउन सुरु गर्नुहोस् है। अब है एडिट भनेर आएछ, ल ठिकै छ होला। आफूले क्रिएट गरेको कन्टेन्ट, आफ्नो ड्राइभमा भएको कन्टेन्टलाई भ्युअर बनाएर पठाउन सिक्नुहोस्। ओके, ल सरहरू गाउन सुरु गरिसक्यो है। कतिपय सरहरू अब्बल पनि भइसक्नु होला, यो बोरिङ हुनसक्छ सरहरूलाई, फेरि यो जानेको कुरो के सिकायो भन्ने पनि हुनसक्छ सरहरूलाई। ठिक छ, सरहरू एक्टिभली पार्टिसिपेट हुनुभएको छ। ल सरहरूले भ्युअर बनाएर पठाउनु है, म हेर्छु हजुरहरूले पठाएको लिङ्क। सरहरूलाई मैले वाच गरिरहेको छु लै। आहा, यस्तो काइताको चिज पठाउनु भयो। एक्सेल 4 जे भनेर हेर्नुहोस्। श्री सिन्धु सेकेन्डरी कहाँको विद्यालय रहेछ? 9 कक्षा, सिन्धु मेलम्ची, सिन्धुपाल्चोक। हामीले सिन्धुपाल्चोकबाट पनि हामीलाई सरहरूले यो फाइल हेर्नुहोस्, एकजनाले हेर्नुभयो, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजनाले हेर्नु भएको छ। उहाँले पठाउनु भएको फाइल खोलेर हेर्नु भएको छ। भ्युअर बनाएर पठाउनुहोस् है, गर्न मिल्ने छ कि छैन, फेरि म एडिट गर्न मिल्ने नै हुनसक्छ। एडिट गर्न ए ल हेर्नुहोस्, भ्यू गर्न मात्रै मिल्यो, हामीले डाउनलोड गर्न पनि मिल्छ यो फाइल। यसरी हो पठाउने, यो एकदम क्रुसियल कुरा नै यही हो। यसमा हामीले हेर्न मिल्छ, भ्यू ओन्ली भनेको छ। यसलाई एडिट गर्नु पर्यो भने रिक्वेस्ट एडिट एक्सेस भनेको छ। यसरी हामीले फाइल पठाउन सिक्नु पर्यो, यो भ्यू गरेर पठाउने। त कसैलाई केही क्वेरी छ भन्नुहोस् है, म अब अर्को टपिकमा लैजान्छु तपाईँहरूलाई। यो लिङ्क बनाएर पठाउनुमा कसैलाई समस्या छ भने मेरो हेरिदिनु भन्नुभएको छ। ल सुरेन्द्र सर फेरि लिङ्क अगेन लिङ्क पठाउनुहोस् त। हामीले गुगल टुलहरू अरू जुनसुकै टुल प्रयोग गर्छौँ। सुरेन्द्र सर है, लिङ्क लेख्नु पर्दैन है सर, त्यो लिङ्क कपी गरिसकेपछि त्यो लिङ्क लेखिरहनु पर्दैन। ल यहाँहरूले एउटा ह्यान्ड रिटन टेक्स्ट पठाउनु भएको एक्सर्साइज। यो भ्युअर भएपछि के हुन्छ यसलाई भने अब डाउनलोड गर्न मिल्छ। यहाँ डाउनलोड भनेर आयो, हामीले डाउनलोड क्लिक गऱ्यौँ, डाउनलोड गर्न मिल्छ यो फाइललाई। डाउनलोड भइसक्यो हेर्नुहोस् है यहाँ। तर हामीले भ्युअर पनि बनाएनौँ, एडिटर पनि बनाएनौँ भने त्यो फाइल खोल्न मिल्दैन। म त्यस्तो फाइल पनि पठाउँछु तपाईँहरूलाई, केही गर्नै नमिल्ने फाइल। हेर्नुहोस् है, लोकसेवा आयोग भन्ने भित्र यहाँ के के छ यहाँ। ल यो फाइललाई म पठाइदिन्छु हजुरहरूलाई, र केही गर्नै मिल्दैन, हजुरहरूले हेर्ने मात्रै हो, दर्शक हेर्ने गरी पठाउँछु है म यसलाई। सेयर गरेँ मैले। यो change to anyone with the link भन्नेमा त्यहाँ अहिले anyone with the link भनेको छ, यो यसलाई रेस्ट्रिक्टेड गरिदिन्छु हेर्नुहोस् है। भनेको यसलाई लिङ्क त पठाइदिन्छु मैले, तर तपाईँहरूले हेर्नु मिल्दैन। ल अहिले मैले पठाएको फाइल तपाईँहरूले यसरी नै पठाउन सिक्नुहोस् त, यो रेस्ट्रिक्टेड फर्मेटमा। यो यत्तिकै पठाइदिँदा त केही समस्या छैन, यत्तिकै पठाइदिँदा त कुनै समस्या छैन। ल शान्ति म्याडम भण्डारी म्याडमले पठाउनु भएको फाइल खोलेर हेरेँ त उहाँले सरलकै सबै पठाइदिनु भयो होला, हेर्नुहोस् है, उहाँसँग भएको सबै कन्टेन्ट पठाइदिनु भयो। यो बडा रिस्की हुन्छ यसरी पठाउँदाखेरि, हामीले सबै कुराहरू गोप्य कुराहरू पनि हुन सक्छन्, कतिपय कुराहरू चाहिने फाइल ठ्याक्क जे छ त्यसैलाई पठाउने हो। त्यहाँ फोल्डरभित्र केही छ कि कन्टेन्ट हामीले चाहिने पठाउँदैछौँ कि नचाहिने पठाउँदैछौँ कि, त्यो कुरा हेर्नुपर्छ। ल लिङ्क पठाउँ है, लिङ्क खोल्न नमिल्ने गरी पठाउँ है विद्या कार्की म्यामको। ल विद्या कार्की म्यामको हेरेँ मैले, यस यो यसरी पठाउनु पर्यो। ल मैले यसरी पठाउँदा यस्तो हुँदो रहेछ, यसरी पठाउँदा यस्तो हुँदो रहेछ, यति कुरो जाने पुग्छ है। ल, डेलबाट पठाउनु भएको छ है। ल, यसरी डेल। ओके, अब हामी अब यसको केही इन्ट्रेस्टिङ टपिकहरूतिर लाग्छौँ। सरहरूले यति लिङ्क बनाएर हाल्न जान्नुभयो भने सरहरूले काम सक्नुभयो, अब 80% कुराहरू सिकिसक्नुभयो। अब भनेका कुराहरू तपाईँ आफैले भित्र खोज्दै के छ कस्तो छ सब कुरो खोलेर गर्न सक्नुहुन्छ है। त्यो लिङ्क पठाउन सक्नुभयो भने ओके, भेरी गुड। अब हामीले ठुलो फाइल पठाउनु पऱ्यो भने नि यही हो, हेर्नुहोस् है, यसको लजिक बुझ्नुहोस्। अब हामीले चाहिँ मानौँ 25 MB बराबरको फाइल इमेल पठाउनु मिल्छ, त्योभन्दा हेभी फाइल पठाउनु पऱ्यो भने अब हामीले यसरी नै गुगल ड्राइभमा राख्ने अनि त्यसलाई चाहिँ लिङ्क पठाउने। लिङ्क पठाएपछि गरौँको पनि भएन। ल, अब नेक्स्ट फिचरमा जान्छौँ हामी। अब तपाईँलाई चाहिँ हेर्नुहोस् है, ख्याल गरेर हेर्नुहोस्, यो न्युबाट गर्ने कामहरू सकियो लगभग धेरै। अब यहाँ हामीले फाइल र फोल्डर, यो गुगल डक्स भोलि सिक्छौँ हामी। गुगल डक्समा पनि हामीले यसरी नै कोलाबोरेटिभ ढङ्गले गर्न सिक्छौँ। यो लिङ्क पठाउने काम नै हो, यसमा पनि आज बुझेपछि भोलिलाई काम लाग्छ यो। अब यहाँ my drive भनेको छ, my drive भन्ने अहिले नर्मल्ली यहाँ मैले राखेका फाइलहरू यसमा छ। यो कम्प्युटर भनेको छ, हेर्नुहोस् त, कम्प्युटर्स भनेको छ। अब यता हेरौँ है, सरहरूलाई मैले यता यता तान्न चाहेँ। यो कम्प्युटर्स भनेको छ, यो कम्प्युटरमा पनि मैले यो गुगल ड्राइभको ब्याकअप राख्न सक्छु। हेर्नुहोस् है, यो त अहिले हामी यो अलिक अलिक कम्प्लिकेटेड टपिक हो, यसमा नजाउँ हामी। हाम्रो कम्प्युटरमा पनि हाम्रो गुगल ड्राइभमा राखिएका कुराहरू कम्प्युटरमा ठ्याक्कै राख्न सकिन्छ। र यो सेयर्ड विथ मी भनेको छ, भनेको मलाई को कोले के के सेयर गरे त, मलाई सेयर गरेका कुराहरू यहाँ आउँछ होला। मलाई साथीहरूले सेयर गर्नुभएका फाइल फोल्डरहरू सर यसमा आउँछ। हेर्नुहोस् है, यति धेरै कन्टेन्टहरू मलाई सेयर भएको रहेछ, हेर्नु है, हेर्नुहोस्, यो सेयर्ड विथ मी भनेको छ। अब प्रयोगै गर्नुभएको छैन भने खाली आउँछ। यो रिसेन्ट भनिएको छ, हेर्नुहोस् है सबैले आफ्नो रिसेन्टमा मैले भर्खरै खोलेका चलाएका फाइलहरू के के छन् यहाँ आयो, हेर्नुहोस् है, मैले भर्खरै खोलेर हेरेका चलाएका कुराहरू चाहिँ यहाँ आउँछ रिसेन्टभित्र। र अनि यो स्टार्ट भनेको छ, यो स्टार्ट भनेको के हो हेर्नु त, मेरो एउटा फोन मात्रै स्टार लागेको छ। अब यसको लागि म तपाईँलाई यो स्टार्ट के हो भन्ने कुरो यहाँ म देखाउँछु। माई ड्राइभमा जान्छु हेर्नु है। जस्तो मानौँ मलाई एउटा यस्तो इम्पोर्टेन्ट कुरा छ, मलाई खोजिरहन झन्झट हुन्छ, ठ्याक्क चाहियो मलाई, यो ठ्याक्क खोजेको बेलामा चाहियो। मेरो यहाँ डकुमेन्ट्स भन्ने छ, म त्यसलाई गरेर देखाउँछु। यो डकुमेन्ट्स भन्ने मलाई एकदम इम्पोर्टेन्ट मेरो कुराहरू यहाँ मात्रै छ, म यसलाई चाहिँ स्टारमा राखिदिन्छु। यसरी राइट क्लिक गरेँ, यहाँ चाहिँ एड टु स्टार्ट भनेको छ, एड टु स्टार्ट गरिदिन्छु हो। र यसलाई मैले कलर पनि चेन्ज गरिदिन्छु। हेर्नुहोस् है, यो डकुमेन्ट भन्नेलाई यसरी राइट क्लिक गरेर चेन्ज कलर भनेको छ। ल, यो एकदम इम्पोर्टेन्ट भएको हुनाले यो रातो कलर लगाइदिएँ मैले। ल, यस्तो रातो फोल्डर आयो। अब यहाँ स्टार भन्नेमा गएर हेरेँ भने त्यो डकुमेन्ट्स भन्ने आएछ होला, हेर्नु त। यहाँबाट मलाई चाहिएको कुराहरू मैले यसरी ट्याक्क यसरी यहाँ मेरो कन्टेन्टहरू यहाँ छ। अहिले यसलाई ब्याक गरेँ मैले। यसरी स्टार लगाएर राखेपछि यो महत्त्वपूर्णहरू ठ्याक्क आएर बस्छ, अनि हामीलाई फाइल खोज्ने गर्ने झन्झट पनि हुँदैन यहाँभित्र। हो, ठिक छ। सरहरूले कुरो बुझिरहनु भएको छ? मैले च्याट हेर्नु पाएको छैन है, च्याट हेर्नु पाएको छैन। मोबाइलबाट नै सिकाउन, ल ल, ओके ओके ओके, म मोबाइल जोड्छु, मोबाइललाई कनेक्ट गर्छु र मोबाइलबाट पनि हेर्छौँ हामी। एकछिन धैर्यता गरिदिनु होला। अब यहाँ केही केही कुराहरू यसमा सिकेर अनि हामी मोबाइलतिर जान्छौँ। केही कुरा अझै बाँकी छ यसमा हामीले सिक्नुपर्ने। जस्तो यो माई फोल्डरमै हेर्नुहोस् है, यहीँ गर्ने काम जति भनेको के हो भने पहिला फोल्डर सिलेक्ट गर्नु पर्यो। फोल्डर सिलेक्ट गरेपछि बल्ल राइट क्लिक गर्ने, अनि यहाँ कति धेरै कामहरू यहीँबाट गर्ने हो। अब मलाई डाउनलोड गर्नु पर्यो यो फोल्डरको कुराहरू भने यहाँ डाउनलोड भन्ने चाहिँ यसरी डाउनलोड गरिदिन सक्छु, केही गर्नै परेन हो। यसलाई अर्को फोल्डरमा लैजाने हो भने यहाँ मुभ टु भन्ने छ, यो हामीले गर्न सकिहालिन्छ, यसलाई केही समस्या छैन। यहाँ यो गेट लिङ्क भनेको छ, यो सेयर र गेट लिङ्क यो दुईटा महत्त्वपूर्ण छ अहिलेलाई, गेट लिङ्क भन्ने। र यो एउटै हो, सेयरबाट जाँदा पनि एउटै हो, गेट लिङ्कबाट जाँदा पनि एउटै हो।
यो सेम फिचर भयो, यसलाई अब भनिरहनु परेन हो। अब के गर्नु पर्यो भने अब हेर्नुहोस् है, एउटा अब इन्ट्रेस्टिङ टपिक एउटा चाहिँ मलाई एउटा कतै भित्रको एउटा कुरो चाहिँ चाहियो, एकदम खाँचो परेको छ भने जस्तै उदाहरणको लागि म सर्टिफिकेट भन्ने भित्र गएँ हो, सर्टिफिकेट भनेको रहेछ यो हो। यसलाई चाहिँ मैले राइट क्लिक गरेर एड सर्टकट टु ड्राइभ, यो एकदम इम्पोर्टेन्ट फाइल हो। यसको चाहिँ सर्टकट हामीले बाहिर राख्नु पर्यो भने यसरी हामीले add to shortcut to drive भन्ने राख्छौँ। यसको सर्टकट गइसक्यो, अनलाइन पेन्सन भन्ने चाहिँ फाइलको सर्टकट गइसक्यो अगाडि, यो भित्र खोज्न जानु परेन हामीले त्यसलाई। हेर्नुहोस् है, अब यहाँ अनलाइन पेन्सन भन्ने कता छ, यहाँ यसको नाम यो एदेखि जेडसम्म ठ्याक्क मिलाएर राखेको हुन्छ, यो मिलाएर राखेको छैन भने मिलाउन सकिन्छ अर्डर। यहाँ पेन्सन भन्ने कता छ है, ABCDFGHIJKLMNOP load हुँदैछ। धेरै फाइल भएर फेरि मलाई यहाँ खोज्न गाह्रो। पेन्सन भन्ने कहाँ छ, पेन्सन ल त्यो फाइल कता हरायो?
सम्झान सर, यो धेरै भएपछि फाइल सर्च गर्न मिल्छ मिल्दैन यहाँ बिचबाट?
मिल्छ सर, यहाँ गजबले यहाँ share in search in drive भनेको छ। मैले पेन्सन भन्ने अहिलेको फाइललाई मिल्छ।
हजुर।
अनलाइन पेन्सन भन्ने आइसक्यो, हेर्नु त। यसरी सर्च गर्ने, यसरी आइकल सर्च 016।
यहाँ ठ्याक्कै सर म्यामहरूले अघि मलाई परे जस्तै समस्या सोध्नु भएको छ, मोबाइलबाट लिङ्क सेन्ड गर्न सिकाइदिनु पर्यो भन्नुभएको छ सर।
ल म मोबाइल जोड्न मात्रै लागेको छु सर, यहाँ यहीँ डेस्कटपमै। अब यहाँ फेरि मोबाइलबाट कनेक्ट गर्नुभन्दा यहाँ डेस्कटपमै गरिदिन्छु म। यहाँ एउटा सफ्टवेयर टुल इन्स्टल गर्छु र म जोडिहाल्छु है। यहाँ हेर्दै गरौँ, त्यतिन्जेलसम्म हामी यसैको कुरा हेर्दै गरौँ।
सर म्यामहरू अहिले त्यो परीक्षाको नतिजा पनि आउँछ, हतार नगरौँ, संविधान सरले भन्नुहुन्छ।
ए सरहरूले गरिसक्नु भएको छ, हेरौँ है।
यहाँ त्यो अघिको फर्म
16 भन्दा माथि त्यहाँ चाहिँ आयो होला, 16 भन्दा माथि आएछ भने तपाईँहरू पास हुनुभयो, तपाईँहरू डिजिटल्ली कम्तीमा लिटरेट हुनुहुन्छ, तपाईँ अर्को फेजको परीक्षा चाहिँ तपाईँले लिन सकिन्छ भनौँ न। 16 भन्दा कम आयो भने अझै धेरै कुरा छ है सिक्न बाँकी ल है साथी हो, अगाडि बढ्नुहोस् पछाडि नहट्नुहोस् भन्ने कुरो बुझाउँछ। त्यसलाई अरू मूल्याङ्कन नगर्नु होला, म फेल भएँ पास भएँ भन्ने मूल्याङ्कन नगर्नु होला। त्यसले हाम्रो साक्षरता क ख मापन गरेको, क ख लेख्न जान्दछौँ कि जान्दैनौँ भनेर डिजिटल्ली भनौँ न। अब यहाँ चाहिँ सरहरूलाई मैले सेयर गर्न चाहेँ। अब यहाँ यो अहिले जस्तो डकुमेन्ट भ्यू छ यो भ्यू चेन्ज गर्नु पऱ्यो भने यहाँ यतापट्टि अप्सन छ लिस्ट भ्यू भन्ने छ, यता राइट साइडमा यसरी क्लिक गरिदिएँ मैले। यहाँ यसको थुप्रै तिन किसिम दुई किसिमको भ्यूहरू यसरी हामीले हेर्नु मिल्छ। लिस्टेड भ्यू आउँछ यहाँ, लिस्ट जसरी यसरी सर आउँछ। अब यहाँ हामीलाई सेटिङ छ, यो अब यहाँ केही छैन, यता अन्त जानुपर्ने कुरा केही छैन, यति भित्रै काम हुन्छ हाम्रो। फाइल राख्न जान्यौँ, फाइल पठाउन जान्यौँ। यो त स्टोर हो, स्टोरभित्र धेरै काम हुँदैन, स्टोरभित्र के काम गर्छु के कसो काम गर्छु भन्ने कुरा हुँदैन। स्टोरभित्र राख्ने पठाउने, राख्ने पठाउने। अब यहाँ अनावश्यक कुरा नराख्नुहोस् तपाईँले। गुगल ड्राइभ भनेको तपाईँलाई एकदम बहुमूल्य ठाउँ हो गुगल ड्राइभ। हामीले एकदम जेन्युन कन्टेन्ट मात्रै यहाँ राख्ने हो, यो अनावश्यक कन्टेन्ट राखेर थुपार्ने होइन। त्यसलाई अनावश्यक छ भने पनि बरु डिलिट गरिदिनुहोस्, यसलाई फिल्टर गरिरहनुपर्छ हामीले। त्यो अनावश्यक कन्टेन्टहरू यहाँ थुपारेर नचाहिने कन्टेन्टहरू यहाँ राख्नु हुँदैन। भोलि कुनै एङ्गलले पनि चाहिँदैन भन्ने फाइलहरूलाई फालिदिइहाल्नुहोस् यो प्रयोगकर्ताहरूले है, जसको फेरि भोलि फुल हुनसक्छ। अहिले यहाँ मेरो 85% फुल भइसकेको छ, भोलि प्रयोग गर्दै जाँदा फुल हुन्छ। र आफ्नो डकुमेन्टहरू स्क्यान, अब यहाँ चाहिँ एउटा यो मोबाइलबाट चाहिँ स्क्यान भन्ने अप्सन थियो, यसमा स्क्यान भन्ने अप्सन छैन। म मोबाइल जोड्छु है, मलाई मोबाइलबाट जोडेर देखाउँछु। धेरै सरहरूलाई यो क्वेरी भयो होला।
स्क्यान हो सर
है। यसलाई म सेयर गर्छु, यहीँ देखाउँछु, यहीँ देखिन्छ अहिले स्क्रिन नै। मोबाइलको स्क्रिन यसैमा सेयर गरिदिन्छु सरहरूलाई। अल्छी लाग्यो होला अब।
छैन सर, के अल्छी लाग्यो, झन् सहज लागिरहेछ।
ओके, ल हेर्नुहोस् है, यो कसरी मोबाइललाई ल्यापटपमा कनेक्ट गर्ने, कहिलेकाहीँ इमर्जेन्सी काम लाग्छ यो। अब हामीले हाम्रो डिभाइसहरू, म अहिले यहाँ पोखरा छु, कास्की छु, अब सरहरू रुकुम हुनुहुन्छ, रोल्पा हुनुहुन्छ, देशका 75 जिल्लाबाट 77 जिल्लाबाट चाहिँ जोडिनु भएको छ।
संविधान सर।
हजुर सर।
यहाँ एउटा प्रश्न आयो सर। सर मलाई धेरैजनाबाट मेल आएको छ, सेयर रिक्वेस्ट भनेर किन होला, अब के गर्ने, यसले केही असर गर्छ कि भन्नुभएको छ।
ए गर्दैन सर, गर्दैन। अघि लिङ्क पठाउँदा सर म्याडमहरूले त्यो लिङ्क चाहिँ भ्युवर बनाएर पनि पठाउनु भएन, एडिटर बनाएर पनि पठाउनु भएन, कुनै अथोरिटी बिना नै पठाउनु भयो। हेर्नुहोस् है, त्यो फाइललाई चाहिँ केही गर्दैन त्यसले, त्यो केही नगर्नुहोस् तपाईँले, त्यहाँ चाहिँ एक्सेस नदिनुहोस्, भइहाल्यो। That Google going to decrease the storage capacity of the Google Drive to 3 to 5 GB, is it true? यो मलाई चाहिँ जानकारी भएन सर है। अब यो आजसम्म 15 GB नै प्रयोग गरिराखिएको छ। अब यो ड्राइभ स्टोरेज घटायो भने त हाम्रो के लाग्यो र, उसले फ्रीमा दिएको चिज मलाई दिन्न भन्यो भने म केही लाग्यो।
संविधान सर, त्यो कपी लिङ्क उसबाट हो, मोबाइलमा चाहिँ केमा जाने सर?
मोबाइलमा पनि एनिडेस्क नै हाल्दैछौँ सर हामीले अहिले, यो एनिडेस्क नै हाल्दैछु, मैले हालेछु। र यो मोबाइलको स्क्रिन चाहिँ यसमा यो कास्टिङ मात्रै भएको छ, यसमा केही छैन त्यस्तो नौलो कुरो। जस्तो यसमा अब हामीले गुगल ड्राइभ प्रयोग गर्न सिक्छौँ। हेर्नु है सबैजनाले, मेरो डिभाइसमा कहाँ छ त गुगल ड्राइभ भन्ने कुरा खोज्नु पऱ्यो पहिला। अब यहाँ सर्च भन्ने ठाउँमा गएर यसरी खोज्दा पनि पाइहालिन्छ। यो ड्राइभको चिन्ह त चिनिहाल्नुभयो, रिबन तिन कलरको रिबनलाई तिनतिरबाट घेरेको यो ड्राइभ है। त्यो जिमेल प्रयोग गरे बापतको ड्राइभ हो, फेरि अरूको ड्राइभ छुट्टै हुन्छ। ल यो ड्राइभ भयो। अब मैले यहाँ चाहिँ मेरो यो, अब यहाँ यसको फाइदा के हो भने मैले मोबाइलमा राखिदिएँ भने त्यो ल्यापटपमा पनि त्यो फाइल गयो। हेर्नुहोस् है कति मजाले।
सर, त्यहाँ धेरै स्टोरेज भयो भने जस्तै त्यहाँ त मेलहरू आएर पनि बस्ने भयो, त्यो सबै भयो भने चाहिँ हटाउन के गरी गर्ने त्यो पनि सिकाइदिनु ल।
ए त्यो डिलिट गरिदिने हो सर, त्यसलाई राइट क्लिक गरेर। अनि जस्तो हामीले एउटा काम के के चाहिँ गर्नुपर्छ भने यही गुगल ड्राइभमा राखिएको फाइलहरूलाई सेयर गरियो भने तपाईँले राखेपछि मैले राखिरहनु पर्दैन कि, तपाईँसँग छ, तपाईँ हामी कलिग छौँ भने तपाईँले राखेपछि मैले राखिरहनु पर्दैन, तपाईँले राख्ने मलाई लिङ्क पठाउने, मैले राखेको कुराहरू तपाईँलाई लिङ्क पठाउने, सिम्पली यति हो। ल यसमा सिकौँ। हेर्नुहोस् है, सबैले हेर्नुभयो होला। गुगल ड्राइभ खोल्नुहोस्, यदि आइओएस प्रयोग गर्दै हुनुहुन्छ भने डाउनलोड गर्नुहोस् है, आइफोनमा पनि यो मजाले हुन्छ। ड्राइभ भन्ने फोल्डरभित्र म गएँ। अब यहाँ चाहिँ हामी केही इन्ट्रेस्टिङ कामहरू छ यहाँ हाम्रो। यहाँ चाहिँ प्लस भन्ने बटन तलपट्टि देखिया होला, प्लस भन्ने बटन हो। अब यहाँबाट चाहिँ फोल्डर भन्ने छ सुरुमा, हेर्नुहोस् है, यहाँ यतिभित्र हाम्रो सबै काम सकिन्छ, धेरै छैन हामीलाई। फोल्डर भन्ने छ, अपलोड भन्ने छ, स्क्यान भन्ने छ हो। यो तिनवटा काम हेर्छौँ हामीले यहाँ, धेरै धेरै गरेन। फोल्डर भने मैले एउटा फोल्डर बनाउन दियो मलाई, my file भनेर बनाउँछु म। My file is ready, my file is ready भनेर मैले क्रिएट गरेँ। ल ल बाई स्टोरेज भन्यो, यहाँ 80% भन्दा धेरै आयो भने छ। My folder is ready. ल अब यहाँ यामबाट हेरौँ है, my folder is ready. ल ओके, यो बनिसकेको छ है। फोल्डर बनाउन सिक्यौँ हामीले प्लस क्लिक गरेर हो, केही क्वेरी छैन यसमा हो। फेरि प्लस क्लिक गरेँ, अपलोड भन्ने छ, अहिले डाइरेक्ट हामीलाई अपलोड गर्नको लागि फाइलमा लग्यो हामीलाई। कहाँ छ मेरो फाइल खोजेर ट्याक्कै राखिदिन सक्छु। यहाँबाट चाहिँ ग्यालरीबाट फोटोहरू राख्ने हो भने पनि यतापट्टि माथिपट्टिको लाइन, तिनवटा लाइनमा क्लिक, यसरी ग्यालरीमा जान मिल्छ सोझै। हेर्नुहोस् है, ग्यालरीबाट ल म एउटा फोटो राखिदिन्छु। हेलो ल, एउटा फोटो चाहिँ अपलोडको लागि रेडी भयो भनेको छ। जहाँसम्म यो अहिले अपलोड भइहाल्छ। हेर्नुहोस् है, यति छ, केही छैन। अपलोडमा गयौँ। योभन्दा पनि सजिलो तरिका सिकाउँछु फेरि। यहाँ पनि जानु सकिएन, यहाँ पनि समस्या छ भने योभन्दा पनि इजी वे सिकाउँछु म तपाईँलाई। ल, प्लसमा जाने, फोल्डर भनेपछि फोल्डरमा जान्छु, अपलोड भनेपछि फाइलहरू अपलोड गर्नुपर्ने अपलोडमा जान्छु। फेरि अर्को प्लस क्लिक गरेँ मैले, स्क्यान भन्ने छ, हेर्नुहोस् त, यो गुगल ड्राइभले स्क्यान पनि गर्छ। स्क्यान भनेको के हो भने अब यहाँ नोट स्क्यान गर्छ, हेर्नुहोस् है। एउटा अब तपाईँलाई एउटा स्क्यान गरेर देखाउँछु, एउटा कन्टेन्टलाई मैले स्क्यान गरेर देखाउँछु। स्क्यान गरेर फाइलहरूलाई चाहिँ ट्याक्क चिटिक्क बनाएर पठाउनु पऱ्यो भने ल, यहाँ केही लेखिएको कन्टेन्टलाई बनाउँछु है म। हेर्नुहोस् त, क्यामेराले खिचेको फोटोलाई यसले के गर्यो, यहाँ ल्यायो है, ओके गरौँ। अब यसले ब्राइटनेस पनि बढाइदिन्छ ल, हेर्नुहोस् त। पिडिएफमा पनि सेभ गर भनेको छ। यो यसको चाहिँ यो धमिलो थियो अघि फोटो खिच्दाखेरि मैले, यसलाई मिलाउन ओर्न पनि मिल्यो नि। यसलाई क्रप गर्नु पऱ्यो भने क्रप गर्न सक्छु मैले। कता हो चाहिएको मलाई फाइल, कतापट्टि हो मेरो चाहिने भाग, चाहिने भागलाई हटाएर यसरी क्रप गर्न पनि सक्छु। हेर्नुहोस् है, यो क्याम स्क्यानर भन्ने एउटा एप्लिकेसन यस्तै कामको लागि हुन्छ। त्यो काम हामीले गुगल ड्राइभबाटै गर्न सक्छौँ। यति काम सेभ गरिदिएँ मैले। ल, ओ यहाँ अझै काम
पिडिएफमा गएर बस्ने भयो होइन सर, त्यहाँबाट सिधै?
स्क्यान गरेको फोटोहरू पिडिएफमा पिडिएफ सेभ हुने भयो। यहाँ हामीले त्यहाँ पिडिएफ चुज गऱ्यौँ, नत्र इमेज सेभ हुन्छ। एकाउन्ट भनेको चाहिँ हेर्नुहोस् त, मैले धेरै जिमेल प्रयोग गर्छु भने यहाँबाट मैले जिमेलहरू चुज गर्नुपर्ने हुन्छ। र कुन फोल्डरमा राख्ने हो, अघि मैले बनाएको फोल्डरमा राख्छु। अब my file is ready भनेर बनाएको थिएँ मैले, हो, यसमा सिलेक्ट गरिदिएँ। अब सेभ गरिदिएँ। यो आफै सेभ हुन्छ। यहाँ हामीले अब टेन्सन गर्नु परेन। हामीले यहाँ चाहिँ यसले चाहिँ अपलोडिङ भनेको छ, हेर्नुहोस् है, अपलोडिङ वान फाइल भनेको छ। ल, सेभ भयो होला। सरहरूले कुरा बुझ्नु होला पक्कै। अनि यहाँ सरहरूको च्याट बक्स हेर्न पाइरहेको छैन। Let's view apps is more secure than others, I think. Sir line गएर म त सुरुबाटै केही बुझ्न पाइनँ, ल बर्बाद भयो। हाम्रो रेकर्ड भएको छ नि सर है क्लास हाम्रो?
भएको छ सर, हाम्रो युट्युबमा पनि छ, रेकर्ड पनि छ, लाइभ पनि छ सर।
ल, ए लाइभ पनि छ। ल, सरहरूले अब यति दुःख गरिरहनु भएको छ, पक्कै छुट्दैन यो क्लास, सरहरूले हेर्नु पाउनुहुन्छ। यति भएपछि हामीले अब फाइल सेयर गर्न पनि जान्यौँ। अब एउटा सजिलो उपाय मोबाइलबाटै सेयर गरिदिन्छु म। ठ्याक्क फाइलहरू आफ्नो गुगल ड्राइभमा राख्ने, ग्यालरीमा जान्छौँ हामी हो, केही फाइलहरू म सेयर गरेर देखाउँछु तपाईँहरूलाई। तिनवटा फोटोलाई है, मैले अहिले स्याम्पलको रूपमा तिनवटा फोटोलाई सिलेक्ट गरेँ। यो अप्सन एकदम इम्पोर्टेन्ट छ। मैले सेयर भन्ने बटन छ, मेरो सेयर भन्ने बटन त्यसरी फाइल सिलेक्ट गरिसकेपछि कहाँ आउँछ यसरी ख्याल गर्नु। सेयर गरिसकेपछि तल हेर्नुहोस् त, यसरी हेर्दै हेर्दै हेर्नुहोस् त, यहाँ ड्राइभ भन्ने आउँछ। तपाईँहरूकोमा कसरी छ है यो सेयर भन्ने अप्सन कसरी आउँछ? त्यसपछि जस्तो मैले यो direct my file is ready भन्ने यहाँ माथिपट्टि आएको छ, त्यसैमा राखिदिनु पनि सक्छु। होइन त्यसरी नराख्ने, ड्राइभमै जाने र फोल्डर चुज गरेर राख्ने हो भने मैले ड्राइभ भन्ने क्लिक गरिदिन्छु। तिनवटा फाइल सिलेक्ट भयो। मैले कुन फोल्डरमा राख्न चाहेको फोल्डर कुन, फाइल कुन चुज गर्न सक्छु। यसलाई मैले यही नै चुज गरेँ, my folder is ready भन्ने चुज गरेँ, सिलेक्ट गरेँ, सेभ गरिदिएँ। मेरो कन्टेन्टहरू सेभ हुन सुरु भयो। ल, यो भयो हामीले मोबाइलबाट प्रयोग गरेर गर्ने कुरा। ल, कसैलाई केही क्वेरी छ भने मोबाइलसँग सम्बन्धित प्लिज राख्नु होला। वान ड्राइभको काम के हो? सेम सेम हो सर, सेम। यो जहाँसम्म 2 जिबी दिन्छ कि 5 जिबी कति जिबी दिन्छ वान ड्राइभले, यहाँ मेरोमा देखाउँछु कि वान ड्राइभ भन्ने यो वान ड्राइभ माइक्रोसफ्टको हो, यो गुगलको चाहिँ गुगल ड्राइभ, माइक्रोसफ्टको वान ड्राइभ।
One drive.
यसले हामीलाई कति दिन्छ, 2-3 जिबी स्टोरेज कति दिन्छ, त्यो पनि प्रयोग गर्न सक्छौँ हामीले है। त्यो पनि ड्राइभ भनेपछि अब सरले क्लाउड ड्राइभ, यसलाई चाहिँ हामी यो गुगल ड्राइभलाई चाहिँ क्लाउड ड्राइभ भन्छौँ। ठिक छ, मोबाइलबाट केही समस्या छैन होला सरहरूलाई, म अगाडि बढाउँछु। केही क्वेरी छ भने मोबाइलसँग सम्बन्धित राख्नु है सरहरूले है च्याट बक्समा प्लिज। सर अफिस 19 भन्नुभएको थियो, रि अगेन के चाहिँ हो सरले रि अगेन भन्नुभयो के चाहिँ?
सम्झन सर, सम्झन सर।
हजुर सर।
त्यहाँ फेरि रिक्वेस्ट आयो, के गर्ने होला भन्नुभएको छ।
ए त्यसलाई केही नगरिदिनु सर, इग्नोर गरिदिनुहोस्, यसलाई केही गर्नु परेन। त्यो तपाईँले पठाएको लिङ्क साथीहरूले खोलेर हेर्नु भएको भएर त्यस्तो भएको, नत्र यो आउँदैन, अरू पछि हराउँछ। मोबाइलबाट भ्युवर गरेर सेयर गर्न यो के भन्नुभयो सरले? ए सरी सरी सरी, ल ल मोबाइलबाट सेयर गर्ने कुरा है, मैले भुलेछु है। मोबाइलबाट सेयर गर्ने कुरा, राख्ने कुरा त भएछ, सेयर गर्ने कुरा छुटेछ। म सेयर गर्न सिकाउँछु हेर्नु है, मोबाइलबाट एकदम इजी छ, फेरि यो उसमा जस्तो गाह्रो छैन। मोबाइलमा यहाँ चारवटा तल्लोपट्टि बटन छ हेर्नुहोस् त, होम, स्टार्ट, सेयर्ड, फाइल्स भनेर। हामी फाइल्समा जान्छौँ अलवेज, सबै फाइलहरू हेर्नको लागि फाइल्समा जान्छौँ। जस्तो अघि भर्खरको फाइल म पठाइहाल्छु हजुरहरूलाई, my file is ready भन्ने भित्र मैले यहाँ चारवटा स्क्रिनसट राखेको छु। यो चाहिँ स्क्रिनसट चाहिँ पठाउनु पर्यो एउटा चाहिँ भने देखिरहेछ होला सरहरूले, जुम गरेर हेर्नु होला, स्क्रिन सेयर छ के अरे, जुम गरेर हेर्नु होला। यो स्क्रिनसट भन्ने एउटा स्क्रिनसटको आडमा चाहिँ तिनवटा थ्री डट्स छ नि, यो थ्री डट्स हो, यो थ्री डट्समा क्लिक गर्ने बित्तिकै मलाई यति धेरै अप्सनहरू यहाँ दिन्छ हेर्नु त। सेम जे थियो ल्यापटपमा हेर्दाखेरि त्यही अप्सन हामीले यहाँ दिन्छ। के प्रयोग गर्ने, त्यो फाइलको डिटेल्स हेरेर हामीले पठाउन पनि सक्छौँ, कति ठुलो छ फाइल यसको डिटेल्स हेरेर चाहिँ पठाउन सक्छौँ। यो नट सेयर्ड भनेको छ हेर्नु त, मैले कसैलाई पठाएको छैन। यहीँबाट पनि यसको एक्सेस चेन्ज गर्न सकिन्छ। ल अहिले यतैबाट गर्न सिकौँ। थ्री डट्समा क्लिक गर्ने, सेयर भन्ने बटनमा जाने हो, तल्लोपट्टि नट सेयर्ड भनेको छ, यसलाई क्लिक गरौँ। रेस्ट्रिक्टेड भनेको छ, यसलाई चेन्ज गरौँ। फेरि यसमा क्लिक गरौँ, any one with the link भन्ने छ, यसमा लैजाउँ। हेर्नुहोस् है, अब एनी वान विथ the लिङ्कमा चाहिँ भ्युवर भन्ने आयो। भ्युवर बनाउने हो कि कमेन्टर बनाउने हो कि एडिटर बनाउने हो, यो ख्याल गर्नुहोस्। अघि सिकिरहेको यत्रो यत्रो समय सिकिरहेको कुरा यही हो, एडिटर बनाउने अथवा भ्युवर बनाउने। भ्युवर बनाएर पठायो भने त्यो फाइल डाउनलोड गर्न मिल्छ पठाएको मान्छेले। एडिटर बनायो भने त्यो फाइल पठाएको मान्छेले डिलिट गरिदिनु पनि मिल्छ, जे गर्नु पनि मिल्छ। भनेपछि एडिटर बनाएर पठाउने होइन, भ्युवर बनाएर पठाउने हो पठाउँदा। अब यो माथिपट्टि लिङ्कको बटन आएको छ माथिपट्टि, यसमा क्लिक गरे पनि भयो, लिङ्क टु क्लिपबोर्ड भनेको छ, अथवा होइन यहीँबाट लिङ्क कपी गर्ने हो भने यो लिङ्क दिएको छ हेर्नुहोस् त, यसलाई यसो लङ प्रेस गऱ्यो भने, सरी यसमा लिङ्कमा क्लिक गऱ्यो भने आउँछ कि ए आएन है। नभए यो लिङ्कको बटन हेर्नुहोस् त, लिङ्कको बटन चाहिँ गोलोमा बिचमा एउटा धर्सो जस्तो छ, यसलाई क्लिक गरिदियो भने पुग्छ। अब मैले म्यासेजमा पठाउने, कसलाई पठाउनु पर्यो, मेसेन्जरमा जाने, ठ्याक्क पठाउने, यहाँबाट यस्तो ठ्याक्क पठाउन सकिन्छ हो। अब यो मैले अहिले म्यासेज त गइनँ, पठाउनको लागि सरहरूले बुझिहाल्नुभयो। जिमेलमा पठाउनु पर्यो भने जिमेलमा गएर पनि त्यो लिङ्क हालिदिँदा हुन्छ, त्यहाँ सेयर गर्दाखेरि जिमेल भन्ने आउँछ, यहीँ आउँछ जिमेल हान्ने ठाउँ। ए एड पिपुल अर ग्रुप्स भनेको छ, मैले जस्तो आफैले आफैले पठाएँ मानौँ, आफैले आफैले पठाउनु पनि मिल्छ है। हेर्नुहोस् एडिटर भ्युवर कमेन्टर भनेको छ, भ्युवर बनाएर पठाएँ मैले। ल आफैले आफैलाई
भ्युवरमा गएपछि हामी त्यो माथिको उसमा जाने हो।
यसलाई सेयर गरेँ है सर, यहाँ तल्लोपट्टि बटन आउँछ, जस्तो तपाईँको अघिको जीवन तिमिल्सिना सरको मेल हाने है मैले है, यहाँ तलपट्टि बटन हेर्नुहोस् त, एउटा एङ्गल परेको बटन छ यो किबोर्डको माथिपट्टि एउटा एङ्गल जस्तो बटन छ नि, ट्रायङ्गलको बटन। यहाँ मेसेज थपेर सर यसलाई हेर्नु होला भनेर लेख्छु है, सर यसलाई हेर्नु होला। ल यो लेखेँ मैले। अनि यो बटनलाई क्लिक गर्ने, क्लिक गर्ने। अहिले एडिटर छ है, हेर्नुहोस् है, एडिटर नबनाऊ भ्युअर बनाऊ हो। र यो तलपट्टिको यो बटनलाई चाहिँ क्लिक गरिदिन्छु, सेन्ड भयो बल्ल, पर्सन एडेड भनेर आयो। तपाईँले चेक गर्दा अब जिमेलमा चेक गरे पनि हुन्छ, ल्यापटपबाट चेक गर्दै हुनुहुन्छ भने आफूलाई सेयर गरिएको फोल्डरमा हेर्नुहोस् है, यसरी सेयर्ड भन्नेमा क्लिक गऱ्यो भने यो सेयर्ड भन्नेमा आउँछ, यसमा चाहिँ नआउनु। यहाँ ल्यापटपमा गएर सेयर्ड विथ मी भन्नेलाई क्लिक गरिदियो भने आफूलाई सेयर गरिएको कुराहरू यहाँ आउँछ। ल आज यति धेरै सरहरूले धेरै कन्टेन्टहरू सेयर गर्नुभएको छ, यहाँ छ है। ल मोबाइल कुरो लगभग कम्प्लिट भयो होला। हाम्रो बसाइ कति समय हुन्छ सर?
हामी लगभग सकिन लागेर सर, 40 9:40 भयो, हामी 1.5 घन्टा 1 घन्टा 30 मिनट।
ए मैले कति समय, फेरि मैले समय धेरै लिन्छु कि भनेर अलर्ट गर्नु होला मलाई। सरहरूको टास्कको इभ्यालुएसन गरौँ एकछिन। केही छुटेछ कि यसमा भन्नुहोस् है, यसमा केही छुटेको हुनसक्छ। यो गुगल ड्राइभलाई मैले के भने सरहरूलाई क्वेसन राख्छु, सरहरूले चाहिँ च्याट बक्समा राख्नु होला। गुगल ड्राइभ कस्तो प्रकारको स्टोरेज हो सरहरूले च्याट बक्समा राख्नु है, मैले क्वेसन राख्छु, सरहरूले च्याट बक्समा यसको एन्सर राख्नु होला। गुगल ड्राइभ कस्तो प्रकारको स्टोरेज हो, आफ्नो एन्सर लेख्नु होला। फेरि यहाँ कुनै परीक्षा जस्तो होइन, केही होइन। अनसेयर कसरी गर्ने, त्यहीँ जाने है, सेयर गर्ने अप्सनमै जाने, अनलाइन पेन ड्राइभ भन्नु है। फेरि त्यसै नभन्नु होला, फेरि हामीले बुझ्नको लागि अनलाइन पेन ड्राइभ भनेको हार्ड ड्राइभ हो, हार्ड ड्राइभ पनि होइन, हार्ड ड्राइभ जस्तो पनि होइन, अनलाइन स्टोरेज यसो भन्दा ठिक छ। क्लाउड स्टोरेज भन्नुहोस् अझ, क्लाउड भनेको अन्त कतै बादलमा राख्ने। हेर्नुहोस् है यो कहाँ छ, यो गुगल ड्राइभ भन्ने कहाँ छ थाहा छैन हामीलाई, मोबाइलमा त चलायौँ। अहिले कम्प्युटरको कतिौँ पुस्ता चल्दैछ, अब पाँचौँ पुस्ता चल्दै होला है। यो अहिले आईको आर्टिफिसियल एआईको जमाना आइसक्यो, आर्टिफिसियल इन्टेलिजेन्स, सबै कुराहरू अटोमेटिक हुन्छन्। हेर्नुहोस् है, अब यो धेरै टेक्नोलोजीमा धेरै अगाडि बढिसकेको छ संसार। अब हामी हो बल्ल यो गुगल ड्राइभ चलाउँदै गरेका, पछाडि परेका हामी नै हो। ल ओके, नेक्स्ट क्वेसन। रेडी हुनुहुन्छ सर म्याडमहरू? रेडी हुनुहुन्छ नेक्स्ट क्वेसनको लागि? हामीले इमेल पठाउनु पर्यो भने इमेल पठाउँदाखेरि म्याक्सिमम फाइल साइज कतिसम्म पठाउन सक्छौँ? ल च्याट बक्समा राख्नु होला, म्याक्सिमम फाइल साइज कतिसम्म पठाउन सक्छौँ इमेल पठाउँदाखेरि? 25 जिबी भन्नुभयो, गलत है। 85 एमबी भन्नुभयो, गलत। 25 MB, yes very good. 25 MB is the maximum size. Yes. 5 GB भन्नुभएको छ, होइन होइन है। ल ल बर्बाद गर्नुभयो। 27 एमबी भन्नुभयो।
25 एमबी।
25 एमबी भन्दा माथि फाइल पठाउन सकिँदैन। अब त्यो 25 एमबी भन्दा ठुलो फाइल पठाउनु पर्यो भने कसरी पठाउने? Next question, please write it down. 25 MB भन्दा ठुलो फाइल पठाउनु पर्यो भने कसरी पठाउने? भएन है, अलिक कम्प्लिटली एन्सर लेख्नुहोस्। के गर्ने?
लिङ्क लेख्नु भएको छ कसैले, सेयर लिङ्क लेख्नु भएको छ, ड्राइभबाट
युज गर्ने। Very good, very good, yes. Zip गरेर, जिप है, जिप गरेर त्यो फाइलको साइज थोरै मात्र सानो हुने हो, वास्तवमा फाइलको साइज सानो हुँदैन। जिप गर्दा चाहिँ उही 5 एमबी पर्ने ठाउँमा 4 एमबी बनाउला त्यसले, तर हामीले सोचे जस्तो, एक्सपेक्टेसन गरे जस्तो सानो चाहिँ हुँदैन। ड्राइभ लिङ्क, यस, गुगल ड्राइभमा राख्ने र त्यसको लिङ्क पठाउने, ड्राइभ युज गर्ने। भेरी गुड। हो, ड्राइभमा भएको सामग्रीलाई कसरी पठाइन्छ हामीले?
ड्राइभमा सेभ गर्ने, पठाउने भन्नुभएको छ गुरु सरले, सही छ सर।
ओके, ड्राइभको फाइलहरू कसरी पठाइन्छ हामीले?
कपी लिङ्क गरेर भन्नुभएको छ।
सेयर गरेर भन्नुभएको छ कि? Okay, copy and send, yes, link, yes.
ड्राइभबाट इमेलमा पठाउन मिल्छ कि मिल्दैन? क्वेसन सोधेँ है मैले। ड्राइभबाट इमेलमा लिङ्क त पठाइयो हामीले, इमेल बिर्सिन पनि सक्नुहुन्छ सरहरूले, कपी लिङ्क मात्रै भन्नुभएको छ। यस, भेरी गुड, मिल्छ। गुगल ड्राइभले हामीलाई कति स्टोरेज दिएको छ फ्रीमा, निशुल्कमा? 15 मात्रै स्पेसिफाइड हुँदैन है, 15 जिबी लेख्नुहोस् है, 15 जिबी। जिबी भनेको थाहा होला, गिगाबाइट, त्यो नजान्दा पनि समस्या भएन। 15 जिबी हामीले प्रयोग गर्न सक्छौँ। Okay, very good, very good. र हामीले अब यहाँ चाहिँ एउटा कुरो के चाहिँ बुझ्नु पऱ्यो, गुगल ड्राइभबाट फालिएका कुराहरू यो ट्र्यासमा आएर बस्छ। हेर्नुहोस् है, गुगल ड्राइभबाट फालियो भने ट्र्यासमा कहिलेकाहीँ चाहिँ फाल्न त फालिन्छ, तर त्यो इम्पोर्टेन्ट चाहिने चिज रहेछ भने फेरि ल्याउनुपर्छ, तानेर ल्याउनुपर्छ, यो ट्र्यासमा आउँछ। हेर्नुहोस् है, यो ट्र्यासबाट फेरि रिकभर गरेर लान पनि मिल्छ। र 30 दिनसम्म चाहिँ यो गुगल ट्र्यासले चाहिँ राख्छ स्टोर गरेर, रिसाइकल बिन जस्तै हो। यसमा चाहिँ हामीले राख्न सक्छौँ। ल, यो ट्र्यासको कुरो पनि भने मैले। अब पक्कै पनि धेरै कुरा बुझ्नुभयो होला सरहरूले। भोलिको बसाइमा हामी गुगलको डक्स, गुगल डक्स भन्ने टुल प्रयोग गर्छौँ हामीले। ल हेरौँ सरहरूको रेस्पोन्स हेरौँ कि एक दुईवटा क्वेसन सोधौँ सरहरूलाई। सरहरूले इन्जोय गरिरहनु भएको छ भने म क्वेसन सोध्छु है।
संविधान सर।
हजुर सर।
यहाँ क्वेसन आइरहेछ, 15 जिबीबाट अब माथिको प्रयोग गर्नु पर्यो भने चाहिँ के गर्नुपर्ने भनेर भन्दै हुनुहुन्छ।
किन्ने सर, सजिलो उपाय ए हो। अब अहिले हामीलाई फेरि यो समस्या के छ भने यो अनलाइनबाट पेमेन्ट गर्नको लागि नेपालमा त्यति सजिलो सिस्टम छैन है। अब आफ्नो विदेशको साथीहरूलाई ल मेरो किनिदेऊ भनेर भन्न लाउने।
अब के नयाँ नयाँ इमेल जिमेल बनाउनु पर्यो?
होइन, पर्दैन होला सर, यही जिमेल, हामीले जिमेल पासवर्ड त चलाइदिँदा नि त।
होइन सर, यो 15 जिबी सक्यो भने अब अर्को
प्लस गर्नलाई अर्को जिमेल भयो भने अर्को 15 जिबी।
अर्को नि।
सुजी सरले भन्नु दुईटा जिमेल भएपछि त 30 जिबी पुग्यो।
अनि सुन्नुहोस् है, यो निशुल्कमा अनलाइन स्टोरेजहरू अरू पनि पाइन्छन्, यो पनि ख्याल गर्नुहोस्। अहिले हामी गुगल ड्राइभ मात्रै कुरा गर्दैछौँ। अब बेसिक सरहरू हुनुहुन्छ भने मैले यहाँ अलि लामो कुरो गरिनँ। स्टोरेजहरू अनलाइनमा अरू पनि पाइन्छन्। मैले अर्को पनि प्रयोग गर्छु, एउटा मिडिया फायर भन्ने छ, 10 जिबी दिन्छ त्यसले। हेर्नुहोस् है, यो 15 जिबी, उता 10 जिबी गर्दा 25 जिबी छ। मिडिया फायर मैले टिपाएँ सरहरूलाई, MEDIAFIRE, media fire भनेर खोल्नुहोस्, भइहाल्छ। MEDIAFIRE है। यो यसको चाहिँ लिङ्क नखोज्नु होला, मिडिया फायर भनेर गुगल सर्च गर्नुहोस्, त्यहाँ चाहिँ आफ्नो एकाउन्ट बनाएपछि 10 जिबी प्रयोग गर्न पाइन्छ। मैले खुब प्रयोग गर्छु मिडिया फायर, म देखाउँछु है हजुरहरूलाई।
सम्झन्छ, त्यो गुगल सिट्स पनि यिनीहरू नै हो त?
अब बल्ल अब गुगल डक्स छौँ हामी, गुगल डक्सबाट चाहिँ गुगल फर्म यहाँ देखाउँछ है। गुगल सिटमा हजुरहरूलाई गुगल सिट देखाउँछ। अघिको हामीले भरेको फर्मको काम यहाँ आउँछ। अब डिजिटल साक्षरता परीक्षण भनेको थियौँ हामीले, फर्म पठाएको थियौँ।
सिटमा बस्छ है।
यहाँ चाहिँ यसको धेरै छ, वर्ड, एक्सेल, पावर पोइन्ट सबै हामीले यसैबाट चलाउन सक्छौँ। हेर्नुहोस् है, यहाँ कतिजनाले भर्नु भएको छ भने धेरैले भर्नु भएको रहेछ, 134 जना पुग्नु भएछ, 134 जनाको रेस्पोन्स छ। र हामीले यहाँ एक्सेलमा हेर्न सक्छौँ। हेर्नु है, गुगल सिट भनेको अनलाइनकै एक्सेल हो। फेरि यो गुगल फर्मबाट हामीले अनलाइन इक्जाम लिने, यहाँ धेरै कुरा छ हामीले अब सिक्नुपर्ने कुरा। अब बल्ल यहाँ गुगल टुलमा छिरिया छ। अब हेर्नुहोस् है, सर म्याडमहरूको रेस्पोन्स सबै यहाँ आएको छ। चुक्नु है, एकजनाले 8 ल्याउनु भएछ। ल हेर्नुहोस् नि, भनेको अझै छ है, ल है, सिक्नुपर्ने कुरा धेरै छ भन्ने कुरा आएको छ। ल, हामीले यति टाढा टाढाबाट जोडिएर यति धेरै कुराहरू, आइसिटीका कुराहरू सिकिरहनु भएको छ। यो धेरै गौरवको कुरो हो। हामीले यो टिचरहरूको क्षमता वृद्धि गर्नको लागि आइसिटीसँग सम्बन्धित कार्यक्रम गरिरहेका छौँ। ठिक छ सर, मैले अब टुङ्ग्याएँ। यहाँ त के हेर्ने कुरा भएर